श्रीमते रामानुजं श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरमुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदायत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नेवेन वदन्वयानाम्। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदा वयवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्तान् गिरिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमद्बुद्धिकृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां स्रजिनिगलितं या बलात् कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பண்ணு திருப்பாவை பல்பதியம். இனிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடி கொடுத்தாலை சொல்லு சூடி கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடி அருடவல்ல பல்வடையாய் நாடினி வேங்கடவர்க்கு என்னை வீதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. ஸ்ரீமத்தே விஷ்ணுசித்தார்யை மனோநந்தன ஹேதவே நந்தநந்தன சுந்தரியை கோதாயை நித்யமங்கலம். अखिल कोटि ब्रह्माण्डाधिनायक भगवान श्री रंगनाथ प्रभुको निर्हेतु कृपाले हामीहरूले आण्डाल गोदादेवीलाई पायौं। गोदादेवी श्रीविल्लीपुत्तुरमा अवतरित हुनुभयो। श्रीविल्लीपुत्तुरमा श्री विष्णुचित्त आलवारकी छोरी भएर वेदम अनैतकुम वित्ताकुम सम्पूर्ण वेदको बीजको रूपमा रहेको तिरुप्पावै दिव्य प्रबन्ध प्रदान गरिबक्सनुभयो। तिरुप्पावै दिव्य प्रबन्धको आधारमा नै हाम्रा आचार्यहरूले सम्पूर्ण वेद वेदान्तको सारा विषयहरूलाई प्रकाश गरिबक्सनुहुन्छ। श्री आण्डाल गोदादेवीले वेद वेदान्तमा लुकेका विषयहरूलाई छर्लङ्ग पारेर तिरुप्पावैद्वारा प्रकाश गरिबक्सनुहुन्छ। हामीहरू जीवात्माले यदि भगवानलाई पाउँछौँ भने के गर्ने त? सजिलो उपाय, वाइनाल पाडी मुखले भगवानको भजन गर्नु है। मनत्तिनाल सिन्दिक्का तूमलर तुबी तोडुदु, हातले भगवानको लागि पुष्पहरू मालाहरू अर्पण गर, मनले त्यही भगवानको ध्यान गर। जति दर्शन गरेर आयो घर आएपछि भगवानको अगाडि गएर आँखा चिम्लिने होइन, घर आइसकेपछि दर्शन गरेको भगवानको मनले ध्यान गर, मुखले के गर, भगवानको दिव्य स्तोत्र पाठहरू गरिरह। त्यो गर्यो भने के हुन्छ भन्दा अनादिकालदेखिको जति हामीहरूको अपराधहरू छन् ती सारा अपराधहरू कसरी जान्छन् त भनेर भन्दा जसरी एउटा रुगोमा आगो लगाइदिँदा सबै भस्म भएर जान्छ, अलिकति बाँकी पनि काहीँ रहँदैन। त्यस्तै गरी नै श्रीपति सर्वेश्वर श्रीमन्नारायणको मनले ध्यान गर्ने, मुखले उहाँको नाम लेख्ने, हातले उहाँको लागि भनेर पुष्पहरू मालाहरू अर्पण गर्ने, उहाँको खुसीको लागि भनेर हर प्रकारका कैङ्कर्यहरू गर्ने गर्यो भने हाम्रा सारा पापहरू त्यसरी ध्वस्त भएर जान्छ। अहिलेको मात्र होइन, अनादिकालदेखिको पाप फेरि पछाडि पनि गर्छौँ नि त हामी पाप, बाचुन्जेल पाप त गरिरहन्छौँ, पाप गर्न कसैले सिकाउनै पर्दैन हामीहरूलाई, पाप हामी गरिरहन्छौँ। र पछाडि गरिने पापहरू कसरी जान्छन्? जसरी कर्कलाको पातमा पानी राख्दाखेरि अडिँदैन, त्यस्तै गरी नै शरणागत हुनुभएका भक्तहरूको पापहरू भगवानले त्यसै गरी हटाइदिइबक्सनुहुन्छ। त्यही भएर यसरी भगवानमा प्रेम गर्नु है भनेर श्री आण्डाल गोदादेवीले हामीहरूलाई सिकाइबक्सनुहुन्छ। त्यसरी पहिलो दिनबाट नै परवासुदेव, व्यूह वासुदेव, विभव अवतार, अन्तर्यामी अवतार, अर्चा अवतार भगवानको ध्यान गर्दै एक एक गोपिनीको माध्यम बनाएर हामीहरूले कसरी भगवानसँग भक्ति गर्नुपर्छ, भगवत अनुभव कसरी गर्ने हो? के एक्लै भगवत अनुभव गर्ने हो त? होइन, भगवानको अनुभव एक्लै गरेर बस्ने होइन। भगवत अनुभव सबैजना भक्तहरू मिलेर भगवानमा प्रेम गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ भनेर श्री गोदादेवीले सबैलाई ब्रह्म रूपी तलाउमा पौडी खेल्नलाई सिपाली हुनुभएका सम्पूर्ण गोपीहरूलाई एक एक गरेर उठाएर आचार्य रूपी द्वारपाल नित्यसूरीहरूको स्थानमा हुनुभएका द्वारपाल आदि सबैलाई जगाएर महालक्ष्मी आमाको कृपा दृष्टि प्राप्त गरेर भगवानको सन्निधिमा पुग्नुभयो र भगवान श्रीकृष्णको दर्शन गरी बक्सनुभयो। श्रीकृष्णको शयन अवस्थाको दर्शन गर्नुभयो। शयन गरेकै अवस्थाबाट के चाहियो गोदा तिमीहरूलाई भनेर सोधिसिन्छ भगवान। सुतेको अवस्थाबाट कहाँ भनेर हुन्छ हामीहरूलाई, उन्न नि उठिस्यो भनेर भगवान उठेको पनि दर्शन गरिसिन्छ। भगवानले बिस्तारै नेत्र खोल्नु भएको किङ्किनी बाई सेद तामरै पू पोले भनेर भगवानको नेत्र सौन्दर्य बिस्तारै कृपा दृष्टि लगाउनु भएको नेत्रको पनि श्री आण्डाल गोदादेवी दर्शन गरी बक्सनुहुन्छ। त्यसपछि भगवान के चाहियो भन न, तिमीहरूलाई गाह्रो कष्ट भएन, ओहो हो तिमीहरूलाई गाह्रो भयो नि भनेर भगवान गोदादेवीहरू चाँडै आउनुभएको उहाँहरूलाई दुःख भयो भनेर भगवान आफू दुःख महसुस गरिसिन्छ। तिमीहरूले यसरी आयो, म उठ्न ढिला गरेँ, मैले तिमीहरूलाई प्रति अपराध गरेँ, मलाई क्षमा गर भन्दै भगवान आफूलाई एकदम कष्ट मानिबक्सनुहुन्छ। त्यस अवस्थामा आण्डाल गोदादेवीलाई प्रभु त्यसरी होइन नि, हजुरको गमन सौन्दर्य पनि दर्शन गर्न मन छ, हिँडेर आइसियो न भनेर त भगवानलाई सिंहको दृष्टान्त दिँदै प्रार्थना गरिबक्सनुभयो र भगवान हिँडेर आइबक्सनुभयो। हिँडेर आएपछि 81 आण्डालभित्र भगवानप्रतिको प्रेम बढेर गयो। ओहो, भगवान यति सौन्दर्यले युक्त हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, प्रभुलाई कसैले चोखा लायो भने के गर्ने, कसैले मङ्गलाशासन गरेनन् मेरो प्रभुलाई। ऊ बेलाको समयमा पनि सबै देवताहरूलाई कष्ट पर्यो भने, गाह्रो पर्यो भने भगवानसँग हार गुहार लाउन गइहाल्थे, तर आफूलाई के चाहिएको छ त्यो सामान पाएपछि भगवानलाई छोडिदिन्थे, वास्तै गर्दैनथे। मेरो भगवानको त्यतिखेर कसैले पनि मङ्गलाशासन गरेनन्, अहिले हामीहरूले पनि दुःख दियौँ नि प्रभुलाई भनेर जब भगवान आएर सिंहासनमा राज हुनुभयो तब आण्डाल प्रेमले भरिएर भगवानको सौन्दर्यमा मोहित भएर भगवानको मङ्गलाशासन गरिबक्सनुहुन्छ। जस्तै आमाहरूले आफ्नो बच्चा धेरै राम्रो छ भने अर्काको चोखा लाग्छ भनेर गाजलको टिक्को लगाइदिने, आँखा नलागोस् भनेर। त्यस्तै गरी नै श्री आण्डाल गोदादेवीले पनि भगवानको अनेकौं वीरताको व्याख्या गरेर यस्तो वीरता हुनुभएको भगवानलाई फेरि अरूले चोखा लाउँछन् नि भनेर फेरि निनकैल वेल पोती भनेर भगवानको भालाको मङ्गलाशासन गर्नुभयो। यो भगवानमा भएको वीरता यो भालाले गर्दा हो के, तिमीहरूले भगवानमा आँखा नलगाऊ है, त्यो भालामा आँखा लगाऊ भनेर श्री गोदादेवीले यसरी भगवानका प्रत्येक चेष्टाहरूको अनुभव गर्दै ऊ बेलामा मङ्गलाशासन गर्ने कोही भएन मेरो प्रभुलाई, म अहिले मङ्गलाशासन गर्छु भन्दै भगवानको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्, जय होस् भन्दै मङ्गलाशासन गरिसिन्छ। र त्यसरी भगवानको मङ्गलाशासन गर्नु नै मेरो स्वरूप हो भनेर रहनुभएकी श्री गोदादेवीले प्रभु व्रतको लागि हामीहरूलाई यो सामान चाहियो भनेर मागिबक्सनुभयो। व्रतको लागि सामान माग्नुहुन्छ त कसको लागि, किन त भन्दा उपकार स्मृति जो बाबाहरू होइबक्सनुहुन्छ नि, जसले भगवान श्रीकृष्ण परमात्माको साथमा जाओ व्रत बस्छ भनेर पठाउनु भयो, त्यस्ता बाबाहरूको लागि भनेर हामीहरूले यो सामान हजुरसँग माग्छौँ भनेर भगवानसँग माग्नुभयो। भगवानसँग त माग्नुभयो, कस्तो सामान माग्नुभयो त श्री गोदादेवीले? पल्लाण्ड इसै पारे पोलवन सङ्गङ्गल पोइय पाडुडैय नभे पाञ्चजन्य शङ्ख माग्नुभयो। भगवानले आफ्नो हातमा भएको पाञ्चजन्य शङ्ख नै दिनुभयो श्री गोदादेवीलाई। इसै पारे मङ्गलाशासन गाउने आचार्यहरू चाहियो भनेर माग्नुभयो।
तिरुपलाण्डु गाउने विष्णु चित्त आलवार नै दिनुभयो। कोल विडक्क दियो माग्नुभयो, नप्पिने पिराटी नै दिइबक्सनुभयो। कोडिए वितानमे वितानमहरू माग्नुभयो, भगवानले आफ्नो उत्तरिया झिकेर दिइबक्सनुभयो। गडुर कोडी माग्नुभयो, गडुरजी नै दिइबक्सनुभयो ध्वजा पताकाको रूपमा। र अन्तिममा भगवानले शेषजी दिसेन, आफ्नो उत्तरिया दिनुभयो। शेषजी चाहिँ किन दिनु भएन भगवानले? शेषजी त आफ्नो साथमा बरु लक्ष्मीलाई छोड्न सक्नुहुन्छ, तर भगवान शेष छोड्न बक्सनुहुन्न। अनि गोदादेवीले भगवानसँग, प्रभु हजुरले सबै सामान दिनुभयो, हामीलाई त एउटाले हुँदैन, अनेकौं चाहिन्छ भनेर भगवानसँग माग्नुभयो। अनेकौं माग्दा, अह म त एउटै नारायण एउटै त हो नि, नारायण अनेक हुँदैन नि त, एउटै छन् भने एउटै सामानहरू मसँग जे छ त्यही दिएँ, मैले तिमीलाई भेरी पनि दिएँ नि त, परै त रुवान परै परै चाहिएको होइन, मसँग साथमा भएको भेरी पनि दिएँ, सबै चिज दिएँ, तर मसँग भएको एक एउटा तिमीलाई दिएँ भनेर भनिसकेपछि अह कहाँ एउटाले हुन्छ, आलिनीले आय अरुडेलोरेम बाबाई भन्दै हजुर कस्तो हुनुहुन्छ भन्दा बर्को पत्तामा शयन गर्नेवाला, अघटित घटना घटाउनलाई सामर्थ्य हुनुभएका, सम्पूर्ण प्रलयकालीन समयमा चित अचित सम्पूर्ण वस्तुहरूलाई आफ्नो पेटभित्र धारण गरेर अनि केही पनि थाहा नभएको सानो बच्चा बनेर आलमाम रतिनिलै मेल ओरु पालघनाई यालमेडु मुन्डान अरङ्गत्तर विनडयान कोलमा मडियारमु मुत्तुत्तामु मुनिविल्ली तोरेडिल नीलमेनी अय्यो निरेकोण्ड तेन्नेन्जिनय्ये। आलवारले बताउनु भए झैँ प्रभु हजुर जगतकै कारण हुनुभएका श्रीहपति सर्वेश्वर श्रीमन्नारायण आएर गोकुलमा आएर अनेकौं लीला चेष्टाहरू गर्ने हुनुभएका, सारा गोप गोपीको प्रेम रूपी नौनीलाई पनि ग्रहण गर्ने हुनुभएका प्रभु हजुर के गरी बक्सिन्छ भन्दा प्रलयकालीन समयमा सम्पूर्ण विश्व ब्रह्माण्डलाई आफ्नो पेटभित्र राखिसिन्छ। केही पनि थाहा नभएको जसरी बर्क पत्तामा शयन गरेर नि एउटा हस्त कमलले चरण कमललाई समातेर मुख कमलमा हजुर लगाइसिन्छ। त्यो अलौकिक स्वरूप हजुरको आएर रङ्गनाथ बनेर बस्नुभयो। दिव्य मालाहरू धारण गर्नुभयो, मोतीका मालाहरू सौन्दर्यले युक्त भएर मेरो हृदयलाई मेरो मनलाई पनि हजुरले अपहरण गरेर लानुभयो। अब मेरो शरीरमा धैर्यता भन्ने केही पनि छैन, एउटा धैर्य धारण गर्ने एउटा सामर्थ्य हुन्छ नि व्यक्तिमा, मसँग धैर्यता भन्ने पनि तपाईँले चोरेर लानुभयो भनेर आलवार भगवानलाई भनिबक्सनुहुन्छ। त्यस्तै गरी नै श्रीपति सर्वेश्वर श्रीमन्नारायण हजुर यस्तो हुनुहुन्छ नि, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहम भनेर आफूलाई बताइबक्सनुहुन्छ। हजुर सर्वज्ञ नाई सर्वशक्ति आई प्राप्त नाननान, सर्वज्ञ हुनुहुन्छ हजुर। कहाँ कुन जीवले कतिखेर के गरिरहेको छ त्यो हजुरले अनायास पत्ता लगाइदिइबक्सनुहुन्छ र सारा जीवहरूको अपराधहरूलाई सर्वनाश गरेर मोक्ष पनि हजुर प्रदान गरिबक्सनुहुन्छ र प्राप्यको रूपमा पनि हजुर नै हुनुहुन्छ। हामी फेरि अज्ञानी, अशक्ति, ज्ञान पनि छैन, शक्ति पनि छैन। त्यस्तो हुँदा पनि फेरि हामीहरूमा ज्ञान छ, शक्ति छ भन्ने एक प्रकारको अहंकार चाहिँ हामीहरू जीवात्मामा छ, प्राप्य हुने सामर्थ्य पनि हामीमा छैन। यस्तो हुँदा हुँदै पनि हामीहरूलाई माया गरेर हजुरले मामेकम शरणम व्रज भनी बक्सनुहुन्छ। हजुर के गरिस्यो भन्दा कौरव पाण्डव दुई पक्ष त्यत्रो ठूलो महाभारतको युद्धको समयमा जगतकै कारण हुनुभएका नित्यसूरीहरूका स्वामी आज आएर अर्जुनको सारथी बनेर कसरी त भनेर कैयुम हुडबुकोलुम पीडित सिरुवाई कैरुम सेनाधुली धुसरितमान तिरुकुडलोम तेरुकुकीडे नातिन तिरुवडी घडुमाय निर्किर सारथ्य भेषतै मामेन्द्रु काटु हिरान भन्नुहुन्छ श्रीपिल्ले लोकाचार्य स्वामी। भगवानले दुईपट्टि कौरव र पाण्डवहरूका सेनाहरू छन्, बीचमा भगवान होइबक्सनुहुन्छ। अनि त्यसपछि अर्जुनले रथ उता लानु भनेर भन्छन्, भगवान जता लैजा भने त्यतै लैसिन्छ। त्यस अवस्थामा अर्जुन आत्तिएको अवस्थामा भगवान अर्जुनलाई उपदेश दिँदै भगवानको दिव्य श्री केशहरू घुग्रिएका केशहरू झरेका छन्, केशमाथि धुलै धुलो लागेको छ, सारा सेनाहरू धुलो घोडाहरू हिँडेका ती सबै धुलोहरू भगवानको केशमा लागेको छ, मुखारविन्दमा पनि धुलै धुलो लागेको छ। फेरि के आएको छ भने पसिनाहरू थुपुक थुपुक डल्लो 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 परेर मुखारविन्दमा बसेको छ। फेरि प्रभुको एउटा हातमा चाबुक, एउटा हातमा चाहिँ त्यो डन्डी हुन्छ, एउटा हातमा डोरी हुन्छ नि घोडालाई कन्ट्रोल गर्ने, त्यो लिगिबक्सेको छ प्रभुले। अनि श्री चरणारविन्दलाई फैल्याएर बसिबक्सेको छ। त्यस अवस्थामा अर्जुनलाई भन्नुहुन्छ माम एकम शरणम व्रज। हाम्रा आचार्यहरूले भन्नुहुन्छ माम भनेर भन्दाखेरि हे अर्जुन मेरो भक्त, मेरो शरणमा परेका हे भक्त, तिमीलाई मैले चाँडै सुख दिनु पर्थ्यो, चाँडै रक्षा गर्नु पर्थ्यो, सकिनँ नि, मैले ढिला गरेँ, तिमीलाई विश्वास दिलाउन पनि मैले सकिनँ, हेर मेरो अवस्था भनेर भगवान यसरी आफ्नो हृदय खोलेर कस्तो भयो मलाई कष्टले भनेर भन्दा कालो थियो भगवानको दिव्य मङ्गल विग्रह मेघ काले काले कृष्ण सेतो भयो अरे कष्टले गर्दाखेरि। हेर माम भनेर आफ्नो स्वरूपलाई भगवान देखाइबक्सनुहुन्छ। आचार्यहरूले अनुभव गरिबक्सनुहुन्छ माम मेरो चरणमै शरण परण मनै उपाय हुने नि, मनै उपाय हुने नि त तिम्रो लागि, तिमी किन चिन्ता गर्छौ भनेर त्यस्तो भन्ने भगवान हाले आए त म गोदाको इच्छालाई हजुरले पुरा गर्न सकिसिन्न, हजुरले मैले अनेकौं चाहियो भनेर भने त हजुरले एउटा मात्र छ, म एउटा मात्र दिन्छु भनेर भन्न मिल्छ र हजुरले मलाई अनेकौं दिनुपर्छ भनेर श्री आण्डाल गोदा देवी भगवानसँग प्रार्थना गरिबक्सनुहुन्छ। आण्डालले के माग्नु भयो त यहाँ भनेर भन्दा भगवानको शङ्ख चक्र, भगवानमा भएका जति आभूषणहरू सबै चिज मागिबक्सनु भयो। भन्नुको तात्पर्य कुनै पनि जीव यस धरतीमा बसेर शरणागत भएर भगवानमा ज्यादा प्रीति गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ भने सारा पाप र पुण्यहरूबाट निवृत्ति भइबक्सनुहुन्छ। पापहरू पनि भगवानले नाश गरिदिइबक्सनुहुन्छ र पुण्यहरूबाट पनि निवृत्ति भइबक्सनुहुन्छ। त्यसपछि उहाँले कसलाई प्राप्त गर्नुहुन्छ त अर्चिरादि मार्ग हुँदै भगवानको वैकुण्ठ नित्य कैङ्कर्य प्राप्त गरिबक्सनुहुन्छ। नित्य कैङ्कर्य प्राप्त गर्दा कस्तो हुन्छ रहनुहुन्छ त भनेर भन्दा भगवान जस्तो स्वरूपमा होइबक्सनुहुन्छ त्यस्तै गरी नै जीवहरू हेर्दाखेरि भगवानकै शङ्ख चक्र, भगवानकै दिव्य स्वरूपमा उहाँहरू राज होइबक्सनुहुन्छ। भगवानको स्वरूपमा राज हुनुहुन्छ भनेर हिजो श्री गोदादेवीले बताउनु भयो। त्यो पनि एक प्रकारको मोक्ष हो। भगवानले के चाहिँ दिनुहुन्न त जीवलाई भन्दा सबै चिज दिइबक्सनुहुन्छ। आफ्नो आनन्द जुन पिराटी महालक्ष्मी आमालाई दिनुभएको जुन ब्रह्म आनन्द हो त्यो आनन्द मुक्त पुरुषलाई पनि नित्य सूर्यहरूलाई पनि सबैलाई दिइबक्सनुहुन्छ। तर यो जगतलाई सृष्टि गर्ने, स्थिति गर्ने, प्रलय गर्ने जुन ठुलो कार्य हो नि त्यो चाहिँ भगवान के गरिसिन्छ भनेर भन्दा कसैलाई दिसिन्न, आफै नै राखिबक्सनुहुन्छ भनेर हाम्रा आचार्यहरू बताउनुहुन्छ। जगत क्रीडन रममाणाः जगत व्यापार वर्जम भनेर बताइबक्सनुहुन्छ। भगवानले के गर्नुहुन्छ भनेर भने जगतलाई क्रीडा गर्ने, जगत व्यापार गर्ने काम चाहिँ आफै गरिबक्सनुहुन्छ। सबै आनन्दहरू सबै दिइबक्सनुहुन्छ। तर वक्षस्थलमा महालक्ष्मी आमा श्रीवत्स चिन्ह त्यो संकेत पनि दिइबक्सनुहुन्न। तर अरू सबै चिज नित्य सूर्यहरूको समान मुक्त पुरुषलाई पनि दिइबक्सनुहुन्छ भन्ने कुरो हिजो हामीहरूले अनुभव गर्यौं। कसैले भगवानलाई मुक्ति भन्ने चिज विभिन्न सिद्धान्त अनुसार फरक फरक बताउनुहुन्छ। अद्वैत मतमा, सांख्य मतमा, जैन मतमा, न्याय मतमा सबैले मुक्ति भनेको यस्तो हो भनेर, कसैले मुक्तिलाई आकाश, शरीर, आत्मा जति जति माथि माथि पुग्छ त्यो नै मुक्ति भनेर भन्छन्। कसैले ढुङ्गा जस्तो भएर रहनु मुक्ति भन्छन्, कसैले ऐक्यम भनेर भन्छन्, भगवानसँग ब्रह्मसँग जीव लीन हुन्छ त्यो नै मुक्ति भनेर भन्छन्। तर हाम्रो विशिष्टाद्वैत सिद्धान्तमा हाम्रा आचार्यहरूले मुक्ति भनेको त्यस्तो होइन। मुक्ति भनेको जीव र आत्मा अलग अलग छ, जीव र परमात्मा अलग अलग छ। वैकुण्ठमा गइसकेपछि यी आत्माहरू भगवान जस्तै बन्नुहुन्छ र श्रीपति सर्वेश्वर श्रीमन्नारायणको हर प्रकारको कैङ्कर्य गरेर सदा सदा इच्छा अनुसार विभिन्न रूपहरूलाई धारण गरेर भगवानको सेवा गरेर अनन्तकाल पर्यन्त रहनुहुन्छ भनेर हाम्रा आचार्यहरूले आफ्नो विशिष्टाद्वैत सिद्धान्तमा प्रकाश गरिबक्सनुहुन्छ। त्यही अनुसार श्री गोदादेवीले पनि जसरी दुईवटा नदी नदीहरूबाट पानी आउँछ, समुद्रमा मिल्छ। नदीको रूप जुन नाम थियो त्यो परिवर्तन हुन्छ, त्यो नदी समुद्रमा मिल्छ, तर त्यो एउटै भयो ऐक्यम भनेर भन्न मिल्दैन, समान रूपमा भए भनेर यसरी बुझ्नुपर्छ भनेर बताइबक्सनुहुन्छ। त्यस्तै गरी नै यी सारा जीवहरू वैकुण्ठमा जान्छन्, कसरी रहन्छन् भनेर भन्दा भगवानसँगै लीन हुने होइन, भगवान जस्तै भएर भगवानको समान रूपहरू धारण गरेर भगवानको नित्य कैङ्कर्य गरेर यो जीवहरू वैकुण्ठमा राज हुन्छन् भनेर श्री गोदादेवीले हिजोको पासुरमा हामीहरूलाई बताइबक्सनु भयो। त्यस्तै गरी नै आज गोदादेवीले आज पनि मुक्त पुरुषहरूले, मोक्ष भइसकेका पुरुषहरूले भगवानको सन्निधिमा वैकुण्ठमा कसरी रहनुहुन्छ, कस्तो आनन्दको साथमा रहनुहुन्छ भन्ने विषय आजको पासुरमा पनि त्यसरी बताउनुहुन्छ भनेर हाम्रो आचार्यहरूले व्याख्या गरिबक्सनुहुन्छ। र आजको पासुर छ கூடாரை வெல்லும் சீர் கோவிந்தா உன் தன்னை பாடி பறை கொண்டு யாம்பேரு சம்மானம் நாடு புகழும் பரிசினால் நன்றாக சூடகமே தோல்வடையே தோடை செவிப்பூவே பாடகமே என்றனையே பல்கலனும் யாமடிபோம் ஆடையுடுப்போம் அதன் பின்றே பால் சோறு முடனே பெய்து முழங்கை வடிவார குடியிருந்து குடிரந்தே லோரெம் பாவாய் भनिबक्सनुहुन्छ। श्री आण्डाल गोदादेवीको भाव बडो विचित्र छ। कसरी व्याख्या गर्नुहुन्छ, भगवानलाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी प्रत्येक शब्द शब्दद्वारा भगवानका वैभवहरूलाई अनुभव गर्नुहुन्छ र पूर्वाचार्यहरू चुर्लुम्म डुबिसिन्छ। ओहो, गोदादेवीको कस्तो बडो विचित्रको भाव छ नि। अन्चुकुडिकोहरू सन्तति आए त डराउने कुलमा अवतरित हुनुभएकी पाँच कुलकी एक छोरी, उहाँहरूको साथमा भएको के त ज्ञान भक्ति वैराग्य जुन भगवान प्रतिको थियो नि आलवारहरूको, त्यो सबै श्री आण्डाल गोदादेवीलाई दाइजोको रूपमा प्रदान गर्नुभयो। त्यस्ता आलवारहरूको ज्ञान भक्ति वैराग्य सबै प्राप्त गर्नुभएको श्री गोदादेवी अवतारदेखि नै भक्ति रूपापन्न ज्ञानले परिपूर्ण हुनुभएकी श्री गोदादेवी। अरू आलवारहरूले नायिकाको भावद्वारा भगवानमा प्रीति गर्नुभयो भने श्री आण्डाल गोदादेवीले अवतार हुँदैमा स्त्रीत्व गुणले परिपूर्ण भएर आउनुभएकी भगवानमा स्वतः नै प्रेम थियो, बनावटी स्त्री भाव राख्नु पर्दैन थियो गोदादेवीलाई, त स्वतः नै भगवानमा अथाह स्नेह हुनुभएकी श्री गोदादेवीले भगवानलाई भन्नुहुन्छ, हे प्रभु के के चाहिन्छ त अब हामीहरूलाई? त्यो व्रत भन्दा अगाडि चाहिने सामान भयो। अब हाम्रो व्रत हजुरलाई देखिसकेपछि हाम्रो व्रत पुरा भइसक्यो हजुरको सन्निधिमा आएर। अब यो व्रत पुरा भइसकेपछि हामीलाई के के चाहिन्छ त ध्यान दिएर सुन्नु भनेर भगवानलाई आफूलाई चाहिने सामानहरू, त्यो व्रतभन्दा अगाडि हिजोको सामान भए, अब आज चाहिँ के भयो भनेर भन्दा व्रत पुरा भइसकेको सामान भगवानसँग माग्दै हुनुहुन्छ श्री गोदादेवीले। கூடாரை வெல்லும் சீர் கோவிந்தா உன் தன்னை பாடி பறை கொண்டு யாம்பேரு சம்மானம் நாடு புகழும் பரிசினால் நன்றாக சூடகமே தோல்வடையே தோடே செவி பூவே भनेर भगवानसँग माग्नुहुन्छ। पाडगमे एन्ड्रनये पल्कलनुम यामणि बोम, के के माग्नु भयो सबै मागिबक्छ। कुडारे बेलुम शिर गोविन्दा भन्ने विषयलाई हाम्रो आचार्यहरू डुबिबक्सनुहुन्छ अरे गोदादेवीको भावलाई भनेर। कुडारे भगवान कस्तो होइबक्सनुहुन्छ भने तन अडिपडी यादारै, त जो जीवहरू भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण हामीहरूलाई कृपा गर्न आउनु भएको छ, हामीहरूलाई माया गर्न आउनु भएको छ, हामीहरूलाई रक्षा गर्न आउनु भएको छ भनेर नबुझेर भगवानको विपरीतमा जान्छन्, शास्त्रको विपरीतमा जान्छन्, भगवानको आज्ञालाई उल्लङ्घन गर्छन्, त्यस्ता व्यक्तिहरूलाई भगवानले के गरिसिन्छ त भनेर भन्दा वेल्लुम शिर भनेर भनेको जैकिन र गुडङ्घडै गुडङ्घडै उडैया, ती भगवानलाई नै शत्रुको रूपमा मान्ने त्यस्ता दुष्टहरूलाई भगवानले के गरिसिन्छ त भनेर भन्दा अनायास तिनीहरूलाई विजय गरिदिसिन्छ। त्यस्तो गुणहरूले युक्त हुनुभएका भगवान गोविन्दा, हे गोविन्द ने भनिबक्सनुहुन्छ। अब जुन छ भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणमा वीरता छ, शौर्यता छ, मेन्मय सौलभ्य अनेकौं असंख्य गुणहरू छन्। अगाडि गोदादेवीले पहिलो पासुरबाट नै नारायण नै नमक्के परेतरुवान भनेर नारायणको ध्यान गर्नुभयो। त्यसपछि नात तुडायमुडी नारायणन भनेर भन्नुभयो। नारायणन मूर्ति केशवने पाडवम निकेटे किडतियो भनेर तीन ठाउँमा नारायण भगवानको नाम लेखिबक्सनु भयो। अब यस पासुरबाट गोविन्दा भनेर गोविन्दको नाम लिने भइबक्सनुहुन्छ श्री गोदादेवी। पहिला भगवानको अनेकौं परत्व गुणहरूको ध्यान गर्नुभयो।
त्यस्तो परतत्त्वले युक्त हुनुभएका भगवान
It is really easy to make one.
भन्दा सौलभ्यले परिपूर्ण हुनुभएको भगवान नै श्रेष्ठ हुनुहुन्छ भनेर सौलभ्य गुणले परिपूर्ण हुनुभएको अब गोविन्दको नाम लेख्न थाल्नुभयो। कुडारै कुडारै भगवानले कस्ता शत्रुहरूलाई चाहिँ विजय गर्नुहुन्छ त? भगवानको शत्रु पनि कोही छन् र? भगवानको शत्रु त कोही पनि नै छैनन्। तर भगवानका भक्तलाई रिस गर्ने दुष्ट जो जो छन् नि, तिनीहरू भगवानको स्वतः शत्रु हुन्छन्। त्यस्ता शत्रुहरूलाई के गरिदिन्छ त भनेर भन्दा भगवानले अनायास जित दिनुहुन्छ। तर कसरी जित्नुहुन्छ दुष्टहरूलाई जित्दाखेरि पनि भन्ने अनेकौं तिनलाई चाहिँ मेरो शरणमा आउँछ कि, मेरो शरणमा आउँछ कि, त्यसलाई मैले सम्झाएर अझै मेरो शरणमा ल्याउन सक्छु कि भनेर अनेकौं बाटो भगवान हेर्नुहुन्छ। अनेकौं बाटो हेर्दा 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 पनि नलागिसकेपछि बल्ल के गर्नुहुन्छ भगवान भने आफ्नो भक्तलाई दुःख दिनेवाला दुष्टहरूलाई अनायास नाश गरिबक्सनुहुन्छ। कसरी भनेर भन्दा एउटा रावणको उदाहरण दिइबक्सनुहुन्छ। रावणलाई त मेरो शरणमा पर्न आइज्यौ न भनेर कतिजना पठाउनु भयो, धेरैजना पठाइबक्सनु भयो। पहिला हनुमानलाई पठाउनु भयो, हनुमान सीता आमालाई पठाइबक्सनु भयो, अङ्गदलाई पठाउनु भयो, विभीषणले सम्झाउनु भयो, सबैले सम्झाउँदा पनि लागेको छैन। हनुमानले कसरी सम्झाउनु भयो? गएर हनुमानले सम्झाउनुहुन्छ। विश्वामित्र त्यसपछि कसरी सम्झाउनु भयो भनेर भन्दा, हे रावण, तैँले भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण श्री रामचन्द्र प्रभुको बललाई पराक्रमलाई तैँले चिनेको छैन। उहाँ कस्तो हुनुहुन्छ भनेर भन्दा ब्रह्मा स्वयम्भू चतुराननो वा रुद्र त्रिपुरान्त को वा इन्द्रो महेन्द्र सुरनायको वा त्रातुन नसक्ता युधिराम बध्यम भनेर बताउनुहुन्छ। भगवान रामले कसैलाई म वध गर्छु, त्यसलाई नाश गर्छु भनेर भगवान आँट्नुभयो भने, म त्यसलाई रक्षा गर्छु भनेर भगवान आँट्नुभयो भने त्यसको विपरीतमा जानलाई न त ब्रह्माले सक्नुहुन्छ, न त इन्द्रले सक्नुहुन्छ, न त शिवजीले सक्नुहुन्छ, कसैले पनि सक्नुहुन्न भगवानको अगाडि। भगवानले आँट्नु भयो भने मात्र। तर हे रावण, तेरो दुष्टता बुद्धिहरूलाई छोड्दे, तँलाई त भगवानले एक बाणले नै नाश गर्न सक्नुहुन्छ। तैँले के गर्दे? भगवान रामको सीता आमालाई लगेर भगवानको श्री चरणारविन्दमा निहतम सङ्ख्ये शरेण एकेन बाणरह, एक बाणद्वारा बालीलाई भगवानले नाश गर्नुभयो। तँलाई थाहा छ बाली कस्तो हो भन्ने कुरो तँले चिने होला, म तँलाई राम्रोसँग चिनाउँछु भनेर बालीको कहानी भन्नुहुन्छ। बालीले एकचोटि के गर्दै थिए? सन्ध्यावन्दन। बाली धेरै बलले युक्त भएका बाली, बालीले सन्ध्यावन्दन गर्नु पर्यो भने पूर्व दिशामा गएर सन्ध्यावन्दन गर्नु भने पूर्व दिशाको मूल स्थान कहाँ हो त्यहीँ गएर अर्घ्य दिनुहुन्थ्यो। पश्चिममा अर्घ्य दिनु पर्यो भने पश्चिमको मूल स्थानमा गएर त्यहीँ गएर अर्घ्य दिने बालीले। एक समयमा बालीसँग युद्ध गर्छु भनेर रावण गएछन्। हनुमानजीले रावणलाई सुनाउँदै हुनुहुन्छ, गएको अवस्थामा म युद्ध गर्छु भनेर गएपछि ए किन आयो रावण भनेर सरक्क रावणलाई काखीमा च्यापिदिनु भएछ बालीले। काखीमा च्यापेर पख है एकछिन म सन्ध्यावन्दन गर्दैछु भनेर प्रत्येक मूल मूल स्थानमा गएर अर्घ्य दिएर अनि आउनुभयो बाली। आइसकेपछि अनि बालीले रावणलाई निकालेर के चाहियो तँलाई, के गर्नु पर्यो भनेर के पनि थाहा नभएको जसरी सोधिसक्नुभयो। सोधिसकेपछि के भयो भनेर भन्दा अब त मैले के पनि गर्दिनँ, मेरो के पनि लाएन, म के पनि लिन आएको होइन, म जान्छु फर्केर भनेर भागे त्यहाँबाट रावण। भने तँलाई थाहा होला नि, त्यस्तो बलले युक्त भएको बालीलाई मेरो भगवान रामचन्द्रले एक बाणद्वारा नै बाली नाश गरिदिनु भयो। अनि त्यस्ता रामको पत्नीलाई तैँले के सोचेर लिएर आएको छस्? तँलाई ठाउँ छ, भगवान रामसँग शरण पर्न मन लागेन भने मित्र भावले भने पनि जा, भगवान रामको शरणमा पर्दै आमालाई फिर्ता दे भनेर हनुमानजीले पनि आएर धेरै सम्झाइबक्सनुहुन्छ। सम्झाउँदाखेरि हनुमानजीले सम्झाउँदा पनि त्यसलाई लागेन। अर्को सीता आमाले पनि सम्झाइबक्सनु भयो। सीता आमा कतै पनि रिसाउनु भएको भन्ने कहानी कहीँ रामायणमा छैन, तर सीता आमा एक ठाउँमा रिसाउनु भयो। रावणलाई चाहिँ सम्झाउने क्रममा, हे रावण, तैँले के सोचेको छस् नि भगवान रामको बारेमा, भगवान रामको अगाडि त कस्तो होस् भनेर भन्दा वनमा एउटा हात्ती छ, हात्ती अनि अर्को मयुर छ। त्यो हात्तीको अगाडि त्यो मयुर कस्तो हुन्छ? हात्तीले चाह्यो भने त्यो मयुरलाई जे नि गर्न सक्दैन, त्यस्तै होस्, मेरो भगवान राम भनेको हात्ती समान हुनुहुन्छ, त भनेको एउटा चाहिँ मयूर जस्तो होस्। तैँले आफूलाई के सोचेको छस्, त्यस्तो रामसँग त के गर भनेर भन्दा मित्रम उपैकुम कर्तुम रामः स्थानम परिप्सता वधम त अनिच्छता घोरम तोयासौ पुरुषर्षवः भनेर त जा, तँलाई यदि बाँच्न इच्छा छ भने, तँलाई राज्य फेरि चाहिएको छ भने भगवान रामसँग तैँले चरणमा शरण पर्न पनि पर्दैन, मित्र भनेर एकचोटि आलिङ्गन गरेर मित्र भावद्वारा भने पनि भगवानको शरणमा पर्दै जा। मित्र मात्र भन्दै केही गर्नु पर्दैन, त चरणमा झुक्नु पर्दैन भनेर सीता आमाले धेरै सम्झाउनुहुन्छ रावणलाई। सीता आमाले सम्झाउँदा पनि मान्दैन त्यो, कसले भने मान्छ। विभीषणजीले पनि धेरै सम्झाउनु भयो, अरे तैँले के सम्झेको छस्, जगतकै जननी हुनुभएको माता सीता आमालाई यसरी हरण गरेर लिएर आइस, तेरो के लाग्छ र, यस्तो नगर। प्रसीद जीवेम सपुत्र बान्धवाः प्रदीयताम दाशरथाय मैथिली। तँलाई हेर, आफ्नो सारा परिवारको साथमा, बन्धु बान्धवको साथमा सबैसँग मिलेर यदि बाँच्न मन छ भने सीता आमालाई दाशरथाय मैथिली खुरुक्क लगेर दिइहाल त भगवान रामको हातमा, तैँले किन यस्तो गरेको भनेर विभीषणजीले पनि धेरै सम्झाउनु भयो। विभीषणजीले सम्झाउँदाखेरि पनि उसले मान्दैन, सुन्दैन। विभीषणलाई नै कुललाई नाश गर्नेवाला भनेर गाली गरेर त्यहाँबाट अपमान गरेर विभीषणजीलाई पनि पठाउँछ उसले। अन्तिममा भगवान रामले फेरि अङ्गदद्वारा पनि मैले यसलाई सम्झाउन सक्छु कि भनेर अङ्गद पनि पठाइबक्सनुहुन्छ। अङ्गदले पनि गएर धेरै प्रार्थना गर्नुहुन्छ, गएर हे रावण तैँले यस्तो नगर, सीता आमालाई तैँले यस्तो नगर, तैँलाई त भगवान रामले अनायास मारिदिनुहुन्छ, जा सीता आमालाई फिर्ता दे भनेर अङ्गद पनि आएर सम्झाउनुहुन्छ। अङ्गदले भनेको पनि मान्दैन। अर्को फेरि माल्यवान, माली, सुमाली, माल्यवान यिनीहरू त सबै रावणको पक्षमा थिए नि त। एक समयमा भगवान रामसँग युद्ध गर्नु भनेर आएका थिए। उनीहरूले पनि गएर सम्झाउँछन्, अरे हामी पनि भगवान रामसँग युद्ध गर्नु भनेर गएका थियौँ, हामीहरूले हारेर आयौँ, केही पनि लाग्दैन, भगवान रामको बलको अगाडि हामीहरू कसैको केही लाग्नेवाला छैन। उहाँ साक्षात जगतको कारण हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन्नारायण राम बनेर आइबक्सनु भएको छ हामीहरू सारा जीवात्मालाई कल्याण गर्नको लागि। त्यही भएर हे रावण, त सीता आमालाई यसरी हरण गरेर नबस, उहाँको शरण परिहार, तँलाई बाँच्न मन छ भने छिटो गर भनेर सम्झाउँछन्। तर रावण के भन्छ, अँ हो तपाईँहरूले भने त ठिक हो, उहाँ जगतकै कारण यसरी हामीहरूलाई रक्षा गर्न भनेर आउनुभएको छ, त्यो सबै ठिक हो, तर भनेर बोल्छ। के तर भनेर भन्दा ऊ म कस्तो छु भनेर भन्दा न नमेयम तु कस्यचित एष मे सहजो दोषः द्विधा भजेयम अपेयम भनेर बताउनुहुन्छ। बताउँछ रावणले म कस्तो छ भनेर भन्दा जन्मदा नै उसलाई यस्तो दोष छ अरे कि ऊ कसैको पनि न नमेयम भनेर भन्छ, कोहीसँग पनि ऊ झुक्न भन्ने जानेकै छैन, शिर अलिकति निराउन भनेर जानेकै छैन। रावणले आफैले भन्छ म कोहीसँग पनि झुक्न सक्दिनँ, म कोहीसँग पनि अलिकति पनि शिर झुक्न सक्दिनँ, त्यही भएर रावणसँग म रामसँग मैले कसरी शरण परेँ, म जान्न, शिर झुकाउन जान्न भनेर भन्छ रावण। त्यहाँबाट हामीहरूलाई के सम्झाउनुहुन्छ, कुनै पनि जीव म स्वतन्त्र छु, म शास्त्रको मर्यादा मान्दिनँ, शास्त्रको आज्ञा अनुसार मान्दिनँ, वेदको आज्ञा अनुसार म मान्दिनँ, हिँड्दिनँ, भगवानको आज्ञा, भगवत गीता, भगवान श्रीकृष्ण परमात्माको आज्ञा म मान्दिनँ, म पिता माताको आज्ञा मान्दिनँ भनेर कुनै पनि जीव यदि स्वतन्त्र हुन्छ भने के हुन्छ त त्यसको अवस्था भन्दा कुडारे भेल्लुम शिर गोविन्दा, गोविन्द श्रीपति सर्वेश्वर श्रीमन्नारायणले त्यस्ता दुष्टहरूलाई के गरिदिइबक्सनुहुन्छ त भनेर भन्दा अनायास नाश गरिदिइबक्सनुहुन्छ। तिनीहरूको जुन अहमता हो, अहङ्कार हो, त्यो सबैलाई जस्तो माथि फर्केर कुनै पनि जीवले थुक्छ भने के हुन्छ त, त्यो थुक आफ्नै मुखमा आउँछ नि। त्यस्तै गरी जानी जानी जीवले अपराधहरू गर्छन्, जानी जानी स्वतन्त्र भएर बस्छन् भने उसले नराम्रो ठक्कर पाउँछ, दुःख पाउँछ। दुःख पाएर अनि एक दिन चाहिँ ओहो मैले गल्ती गरेँ नि, जीवनमा यस्तो गल्तीहरू गरेँ नि भनेर उसलाई गल्तीको महसुस र दुःखको महसुस भएर गल्तीको थोरै पश्चाताप हुने समय पनि आउँछ। त्यही भएर यहाँ रावण जस्तो दुष्ट थियो, त्यस्तो दुष्टलाई भगवानले के गरिदिनु भयो, अनायास नाश गरिदिनु भयो। त अनायास नाश गर्नुभन्दा अगाडि पनि भगवानले अनेकौं त उसलाई त दिनुभयो नि त ठाउँहरू, न मेरो शरणमा आउँछ कि मेरो शरणमा आउँछ कि भनेर भगवानले धेरै बाटोहरू हेरिबक्सनु भयो। त कुडारे बेलुम शिर गोविन्दा। एकपटक विश्वामित्रले भगवान रामलाई लिन भनेर जानुभएको थियो। लिन भनेर गइसकेपछि दशरथ महाराजले म दिन्न भनेर भन्नुभयो। विश्वामित्रले भन्नुहुन्छ तपाईँले के जान्नु भएको छ र, राज्यको भोग भोगेर बस्नुभएको छ, गुरुसँग गएर कुनै केही अध्ययन गर्नुभएको छैन, योग तपस्या छैन जीवनमा, शरीरका इन्द्रियहरूलाई खुसी पार्न नै तपाईँको ध्यान छ, त म राजा हुँ भन्ने भाव छ, तपाईँमा के छ र तपाईँले कसरी चिन्नुहुन्छ भगवानलाई? तपाईँले चिन्नुहुन्न। चिन्ने त को भनेर त हामीहरू जस्तो आफ्नो इन्द्रियलाई पनि वशमा पारेका छौँ, मन वचन कर्म सबै भगवतमय बनाएका छौँ, तपस्या गरेका छौँ, योग गरेका छौँ, ध्यान गरेका छौँ, त हामीहरूले नै भगवानलाई चिन्दछौँ भनेर अहम वेद्मि महात्मानम रामम सत्य पराक्रमम भनेर विश्वामित्रले बताइबक्सनुहुन्छ। त भगवान कस्तो हुनुहुन्छ त भन्दा सत्य पराक्रमन। त यसलाई श्री पेरिवाचन पिल्ले स्वामी बताइबक्सनुहुन्छ सत्य पराक्रमन भन्ने शब्दलाई। त सत्य पराक्रम कस्तो त भनेर भन्दा नित्य वीरताले युक्त हुनुभएका भगवान। वीर जुन वीरता हो नि, वीरता कसमा छ त भन्दा श्रीपति सर्वेश्वर श्रीमन नारायणमा छ। अर्को सत्य पराक्रम भनेर भनेको जस्तो काकासुर शरण पर्न आयो, धेरै अपराध गरेको थियो, त शरण पर्न आयो भने त्यस्तो अपराधीलाई भगवानले के गरिदिनु भयो? क्षमा दिनुभयो। तर अपराध गर्ने, शरण पर्न पनि नआउने, आफूले धेरै ठाउँ दिइबक्सनुहुन्छ त्यसलाई रक्षा गर्न भनेर, त रक्षा गर्न भनेर धेरै ठाउँ दिँदा पनि नआउने, अलिकति शिर झुकाउन पनि नचाहने त्यस्ता रावण जस्तोलाई के गर्नुहुन्छ? अनायास नाश गरिदिइबक्सनुहुन्छ भगवान। सत्य पराक्रमन भनेर बताउनुहुन्छ। अर्को सत्य पराक्रम भनेका जो आफ्नो परम भक्त हुनुहुन्छ नि, मन वचन कर्म भगवानमा लगाइरहने, हाम्रा हलवारहरू जस्तो, हाम्रा पूर्वाचार्यहरू जस्तो भगवानमा साँच्ची नै प्रीति गर्ने हुनुभएका ज्ञानीहरूको लागि चाहिँ भगवान हार्नुहुन्छ अरे। भगवान के गर्नुहुन्छ? उहाँहरूको चाहिँ बसमा बस्नुहुन्छ, उहाँहरूले जे भन्यो त्यो मान्नुहुन्छ, उहाँहरूले भनेको कुरा भगवान नाग्नै सकिबक्सनुहुन्छ, नाग्नै सकिबक्सनुहुन्न। त्यही भएर बताउनुहुन्छ यहाँ सती अपराक्रम, त्यस्ता भक्तहरूसँग चाहिँ भगवान के गर्नुहुन्छ त भनेर भन्दा उनीहरूको चाहिँ शरण पर्नुहुन्छ भगवान, उनीहरूसँग हारिबक्सनुहुन्छ। त्यही भएर त्यसरी सत्य पराक्रमन भनेर व्याख्या गरिबक्सनुहुन्छ हाम्रा आचार्यहरूले। भगवान कति दयालु हुनुहुन्छ त श्री पेरियालवारले बताइबक्सनुहुन्छ। भगवानले नरसिंह रूप धारण गरिबक्सनुभयो। आफूलाई हिरण्यकश्यपले धेरै गाली गरेको थियो हजारौं वर्ष अगाडिबाट, विष्णुको पूजा नगर, विष्णुको होम नगर, म नै विष्णु हुँ, मलाई नै नारायण मान, मन नै विष्णु हुँ, मेरै नाम लेख, हिरण्याय नमः हिरण्याय नमः भन्दै अर्चना गर भनेर सबलाई सिकाउँथ्यो। तर भगवान कहिले रिसाइसेन, ठिक छ तैँले मेरो दोष गरेर मलाई के भएको छ र नि, एउटा पर्वतमा गएर एउटाले गएर ड्याङ ड्याङ टाउको ठोक्यो भने पर्वत फुट्छ कि त्यसको टाउको ठोक्छ? टाउको फुट्छ। त्यसैको टाउको न फुट्छ। ठुलो मान्छेहरूको द्वेष गर्नु भनेको केही फाइदा हुँदैन, उसैको सर्वनाश हुन्छ। भगवानका भक्तहरूको निन्दा गर्नु भनेको उस भगवानका भक्तलाई केही हुँदैन, जसले निन्दा गर्छ त्यसैलाई दुःख हानि हुन्छ। त यहाँ पनि बताइबक्सनुहुन्छ, ठिक छ नि, तैँले मलाई निन्दा गरेर के चाहिँ हुने हो र त नि भनेर भगवान सहेर बसिबक्सनु भयो। तर जब प्रहलादजी छोरा बनेर आउनुभयो, प्रहलादजीलाई त उसले सम्मान गर्नु पर्थ्यो नि त। त भगवानको भक्तलाई धेरै द्वेष गर्यो, धेरै दुःख दियो, कष्ट दियो, भगवानलाई सहन नै भएन। सहन नभइसकेपछि भगवान नरसिंह रूप धारण गरेर सवारी भइबक्सनु भयो। त नरसिंह रूप धारण गरेर सवारी भएर त्यो दुष्टलाई भगवानले काखमा राखेर अनि परीक्षा गरिबक्सनुहुन्छ। अरे यसले धेरै अपराधहरू गर्यो, न यसको हृदयमा कतै म प्रति भक्ति, मेरो प्रहलादप्रति भक्ति छ कि भनेर यहाँ बताउनुहुन्छ। हुडन तोटु पारताल उनमार अघलम पिलन दिट्ट भनेर बताउनुहुन्छ। हुलन तोटु पारताल भनेर भनेको भगवानले यसरी चाहिँ उसको छातीमा यसरी छामेर हेर्नु भएर उसको हृदयमा न म प्रति, मेरो भक्त प्रहलादप्रति यसको कतै राम्रो सद्बुद्धि आएको छ कि, न यसले कुनै समयमा सत्कर्म गरेको छ कि, यसलाई मार्दिन नि त्यो छ भनेर भगवानले यसरी सबै खोजेर हेरिबक्सनु भयो अरे। भगवान त्यति दयालु भइबक्सनुहुन्छ। जति नै अपराध गरे पनि कुनै न कुनै समयमा अलिकति सत्कर्म गरेको छ कि, भगवानप्रति अलिकति प्रीति राखेको छ कि, भगवानको भक्तप्रति अलिकति श्रद्धा राखेको छ कि, यदि छ भने त्यसलाई कृपा गरिहाल्छु, माया गरिहाल्छु भनेर भगवान हर बखत त्यसमा बाटो हेरिरहिबक्सनुहुन्छ। अन्त भगवानले देख्नु भएन, नदेखिसकेपछि के गरिदिनु भयो त भन्दा अनायास त्यसलाई भगवानले नाश गरिदिइबक्सनु भयो। भगवान कस्तो हुनुहुन्छ त भन्दा आफ्नो आश्रित भक्तहरूको अगाडि, उनीहरूको प्रेमको अगाडि भगवान हारिबक्सनुहुन्छ। कति माया गरिबक्सनुहुन्छ त भगवानले। अनि विभीषणजी आउनुभयो, विभीषण शरण पर्न आइसकेपछि सुग्रीवले भनिबक्सनुहुन्छ, प्रभु होइन के त पापै पाप गर्ने त्यस्ता दाजुको भाइ न हो, यो पनि पापी छ होला नि, यसलाई हजुरले स्वीकार गर्न मिल्दैन। हनुमानजीले भन्नुहुन्छ जे भयो नि म उहाँ गए बेला यिनीहरूले सम्मान गरेका थिए, पुण्यात्मा हुन्, स्वीकार गरौँ भनेर भन्नुहुन्छ। भगवान राम भनिसिन्छ पाप गरे पनि पुण्य गरे पनि जस्तो नै भए तापनि मेरो शरणमा पर्न आएको छ भने मैले त्यसलाई स्वीकार गरेकै हुन्छु। हे सुग्रीव, तिमी जाऊ विभीषणलाई लिनलाई, तर एउटा ध्यान दिनु नि, विभीषणलाई लिन जाँदा केही एक्कासी त्यहाँ रावण आएछ भने फेरि मलाई कुद्दै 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 पुच्छर हल्लाउँदै आएर चाहिँ प्रभु रावण पनि आयो नि, रावणलाई स्वीकार गर्ने कि नगर्ने भनेर सोध्न आउने होला नि, रावण नै आए पनि तिमीले लिएर आऊ भनेर विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं भनेर भगवान श्री रामले बताइबक्सनुहुन्छ। विभीषण होस् कि रावण नै आओस्, मलाई मतलब छैन, जति नै पापी जति नै अपराधी भए पनि प्रभु मैले गल्ती गरेँ, मैले अपराध गरेँ, मलाई क्षमा गरिबक्सियोस्, म हजुरको चरणमा शरण पर्छु भनेर एक शब्द मात्र भगवानलाई भन्छ भने भगवानले हाम्रो अनादिकालदेखिको सारा अपराधहरूलाई अनायास ध्वस्त पारिदिइबक्सनुहुन्छ, अनायास नाश गरिदिइबक्सनुहुन्छ अनि माया गरेर त्यो भक्तलाई आलिङ्गन गरेर राखिबक्सनुहुन्छ। कसरी? उदाहरण अर्को के छ त? रावण त्यस्तो रे भगवानले माया गर्दा अनेकौं भक्तहरू पठाएर सम्झाउँदाखेरि पनि मानेन, नमाने युद्ध गर्न आयो। युद्ध गर्न आएर भगवानसँग युद्ध गर्दा उसले हार्यो। हातमा अलिकति बाणको टुक्रो छ, बाणको टुक्रो छौन्जेल भगवानले त्यसलाई त्यो बाणको टुक्रो पनि हटाइदिनु भयो। रथबाट भुइँमा लडिसक्यो, रथको पनि केही स्थिति छैन। भगवान के भनिसिन्छ त अब त्यतिखेर त्यो रावणलाई नछोडिकन एक बाणले सुइँ हानेर त्यसलाई मार्दै भए त काम कुरो सकिसकेको थियो नि त, के पनि गाह्रो कष्टै हुँदैन थियो नि त। भगवानले रावणलाई सम्झाउनुहुन्छ, हे रावण जाऊ तिमी आज फर्केर घर जाऊ, गएर आराम गर, शरीरमा कहाँ कहाँ दुःख भएको छ दबाई सबाई लगाऊ, घाउ चोटपटकहरू निको बनाऊ, आराम गरेर रेस्ट गरेर अनि फेरि भोलि युद्ध गर्न आऊ ल भनेर त्यति माया गरेर भगवान पठाइसिन्छ। भोलिसम्ममा न यसको बुद्धि फेरिन्छ कि, न मसँग अलिकति चाहिँ माया गर्ने बुद्धि आउँछ कि, मेरो शरण पर्ने बुद्धि आउँछ कि, मसँग मित्रता भन्ने नि भावले राख्छ कि भनेर भगवान त्यसरी बाटो जतिखेर पनि भक्तलाई बाटो दिएको दिए गर्नुहुन्छ। त्यस्तै हामीहरूलाई पनि भगवानले अनादिकालदेखि यो मेरो शरणमा आउँछ कि, यसलाई मैले रक्षा गर्न पाउँछु कि भनेर अनेकौं प्रयत्नहरू गर्दा गर्दा भगवानको खेतीमा बल्ल भगवानको खेती सफल भएको महसुस गरिदिन्छ। भगवान रामानुज स्वामीका वस्तु बनेका छौँ, अरे अब मेरो खेती सफल हुन्छ भनेर भगवान हामीलाई देखेर सन्तुष्ट भइसिन्छ। तर शरणागत भएर पनि, श्री वैष्णव भएर पनि त पूर्वाचार्यहरूको आज्ञालाई उल्लङ्घन गरेर स्वतन्त्र भएर आफ्नो कर्मलाई छोडेर मन वचन कर्म भगवतमय नबनाउँदाखेरि भगवान फेरि दुःखी भइसिन्छ हामीहरूदेखि। त्यही भएर भगवानलाई खुसी पार्न मन छ भने पूर्वाचार्यहरूको आज्ञा अनुसार आफ्नो जीवनलाई हिँडाएर भगवतमय आफ्नो मन वचन कर्म भगवतमय बनाउनु पर्छ। त भगवान जतिखेर पनि हामी जस्तो अपराध नै गरे तापनि हामीलाई बार बार जतिखेर पनि माया गरिसिन्छ आश्रित भक्तहरूलाई भनेर बताउनुहुन्छ। त कुडारे बेलुम शिर गोविन्दा, भगवान कस्तो शिर, सौन्दर्यले परिपूर्ण हुनुभएका, अनेकौं वैभवले युक्त हुनुभएका, भक्तहरूको वशमा पर्ने हुनुभएका, भक्तहरूले भगवानलाई वशमा पारिसिन्छ, भगवानलाई उठ भने उठ, बस भने बस बनाइसिन्छ, आफ्नो प्रेम रूपी डोरीले भगवानलाई सरक्क बाँधेर। त्यो हामीहरूको वशमा पनि भगवान बसिबक्सनुहुन्छ। त्यस्ता भगवान हे गोविन्द, गाम बिन्दति इति गोविन्द। भगवान के गरिसिन्छ त? गौमातेहरूलाई रक्षा गर्नेवाला हुनुभएका। गौमाते मात्र रक्षा गर्नुहुन्छ त गोविन्दले भन्दा सारा गोप गोपीहरूलाई रक्षा गर्नुको साथसाथै हामीहरू जस्तो अनेकौं जघन्य अपराध मात्र गरिरहने के जानेर पनि नजानेर पनि, आदिकालमा नै अपराधै गरेका, अहिले थाहा भएर पनि अपराधै गर्छौं, फेरि पछि पनि अपराधै गर्छौं। त जस्तै गरे तापनि के गरिसिन्छ त भगवान भनेर भन्दा हामीहरूलाई माया गरिसिन्छ। अब यहाँ गाईको दृष्टान्त किन दिनुभयो त भनेर भन्दा श्री आण्डाल गोदादेवी, गाई र हामीमा के समानता छ त? हामी पनि गाई जस्तै हौं भनेर बताउनुहुन्छ। गाई किन भनेको भनेर भन्दा हामीहरू पनि गाई जस्तै हौं। त गाई भगवान के गर्नुभयो भन्दा गाईको पछि पछि लाएर जानुभयो, गाईलाई आफैले पानी खुवाउनु भयो, गाईलाई आफैले चराउन लिएर जानुभयो। गाईले मलाई चराउनु, मलाई माया गर्नु, मलाई पानी खुवाउनु, मलाई चराउन लिएर जानु के पनि भनेको छैनन् गाईले। तर गाईको पछि पछि भगवान लाएर गाईलाई त्यति धेरै माया गर्नुभयो। कतिखेर चाहिँ भगवानले गाईलाई जस्तै रे हामीहरूलाई माया गर्नुहुन्छ त भनेर भन्दा यहाँ बताइबक्सनुहुन्छ। कसरी भने जस्तो एउटा राजा रहेछन् रे, आलबार बताउनुहुन्छ, एउटा पाण्ड्यन राजा रहेछन् रे। राजाले चाहिँ त्यो जुन एउटा देशमा आक्रमण गरेका थिए त्यो राज्यलाई जितेछन् रे।
जितिसकेपछि अब राजाले के गरे भनेर भन्दा सरक्क लाएर झन्डा सरक्क लाएर त्यहाँ खम्बा गाडेर झन्डा आफ्नो चाहिँ फरफर फरफर पारे। आजदेखि यो राज्य मेरो हो भनेर राजाले जिते। जितिसकेपछि त्यो राज्य मेरो हो भनेर झन्डा त्यहाँ फरफराए। त्यस्तै गरी नै भगवान हजुर श्रीपति सर्वेश्वर श्रीमन्नारायण, म हजुरको, मलाई हजुरले जित्नुभयो, हजुरको प्रेम रूपी बलले मलाई जित्नुभयो, मेरो हृदय हजुरले हरण गरेर लानुभयो, मैले हारेँ, हजुरको गुणहरूबाट मैले हारेँ। अब हारेपछि के गर्नु पर्यो? जस्तो त्यो राजाले स्वतन्त्र भएर जसरी चाहिँ आनन्दले टेक्क लाएर त्यहाँ झन्डा फरफराए नि, त्यस्तै गरी हजुरको श्री चरणारविन्द मेरो शिरमा लिएर आएर मैले नभनिकन नै, त्यो धरतीले भन्नु परेको छ र राजालाई केही भन्नु परेको छैन नि, स्वतः आफैले लिएर आएर झन्डा गाडिदिनु भयो नि। त्यस्तै गरी नै हजुर श्रीपति सर्वेश्वर श्रीमन्नारायणले मेरो चरणमा लिएर आयो, मेरो शिरमा लिएर आएर चरण राखिदिनु न, मलाई माया गर्नु न, मेरो रक्षा गर्नु न भनेर मैले भन्नै पर्दैन। म हजुरको हुँ, मलाई हजुरले जितिसक्नुभयो, म हजुरको वस्तु हुँ, अब हजुरको चरण मेरो शिरमा लिएर आएर राखिदिनु भनेर आलवार बताइबक्सनुहुन्छ। त्यस्तै गरी नै कदा पुनः शङ्ख रथाङ्ग कल्पक ध्वजारविन्दाम कुशवज्र लाञ्छनम त्रिविक्रमतो चरणाम्बुजद्वयम मदीय मूर्धानमलङ्करिष्यति भनेर श्री आलबन्दर यामुनाचार्य स्वामीले पनि प्रार्थना गरिबक्सनुहुन्छ भगवानसँग, प्रभु प्रभु हजुरको श्री चरणारविन्दमा के के चिन्हहरू छन् त भन्दा शङ्ख पनि छ, रथाङ्ग चक्र पनि छ, अंकुश पनि छ, कल्पक वृक्ष पनि छ, वज्रायुध पनि छ, ध्वजा पनि छ, गडुर पनि छ, कमल पनि छ। यस्तो अनेकौं चिन्हहरूले युक्त भएको हजुरको श्री चरणारविन्द, जसले चाहिँ के गर्नुभयो भनेर भन्दा त्रिविक्रम रूप धारण गर्नुभयो, सारा सबै विश्व, सारा सबै लोकहरूलाई अनायास नाप दिनुभयो, भक्तहरूलाई आफ्नो श्री चरणारविन्दको धुलोहरू सबैलाई प्रदान गर्नुभयो। कसैले चाहनै गरेका थिएनन्, हजुरको चरणारविन्दको धुलो मेरो शिरमा पारिदिनु न, शिरमा पारिदिनु भनेर कसैले मागेकै छैनन्। नमाग्दा पनि अनायास कृपा वर्षाउनेवाला करुणै करुणाका सागर हुनुभएका प्रभु, हजुरको त्यो दिव्य चरणारविन्द कहिले मेरो शिरमा राखिदिइबक्सनुहुन्छ हजुरले भनेर श्री आलबन्दर स्वामी भगवानको शिरको चाहना, भगवानको श्री चरणारविन्द आफ्नो शिरमा राख्नको लागि प्रार्थना गरिबक्सनुहुन्छ, चाहनुहुन्छ। त्यस्तै गरी नै यहाँ के बताउनुहुन्छ भने पर्वत र पाण्ड्यन राजाले के गरे भन्दा त्यो पर्वतमा लिएर आएर झन्डा गाडे। त्यस्तै गरी नै पर्वत रूपी जीवात्मामा भगवानको श्री चरणारविन्द राख्नु पर्यो। त पर्वत र जीवात्मालाई कसरी चाहिँ समान गरी दाँच्न मिल्छ त भनेर भन्दा यहाँ दृष्टान्त दिइबक्सनुहुन्छ। पर्वत भनेको अचेतन, जीवात्मा भनेको चेतन। अब त्यो पर्वतमा झन्डा, राजाले झन्डा राखे त हामीहरूको चरणमा भगवानले शिर राख्ने त कसरी मिल्छ त भनेर भन्दा त्यहाँ दृष्टान्त दिइबक्सनुहुन्छ। पर्वतले जसरी मेरो पर्वतमा हजुरले चाहिँ झन्डा फरफराइदिनु भनेर केही पनि भन्दैनन्, त्यस्तै गरी नै शरणागत भएका जीवले के गर्नुहुन्छ त भनेर भन्दा अप्रतिषेधम अप्रतिषेध द्योदकम भनेर बताउनुहुन्छ। शरणागत हुनुभयो, प्रतिषेध भनेको यस्तरी छेक लगाउने, बा त्यसलाई बाटो बन्द गरिदिने, प्रतिषेध गर्ने। अप्रतिषेध भनेर भनेको त्यसमा कुनै पनि छेक नलगाउने, रोक नलगाउने। कस्तो कुरामा रोक नलगाउने त भनेर भन्दा अवनुडय स्वीकारमे रक्षकम, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले मलाई रक्षा गरिबक्सनुहुन्छ भनेर महास्वीकार गर्नु पर्यो। जस्तो अलिकति आपत पर्यो होइन हामीहरूलाई, सम्प्रदायको सम्पूर्ण मन्त्र मन्त्रार्थको रहस्य नै यहीँ लुकेको हुन्छ। द्वय मन्त्रको व्याख्या गर्दा, मूल मन्त्रको व्याख्या गर्दा, चरम मन्त्रको व्याख्या गर्दा यही विषयलाई हाम्रो पूर्वाचार्यहरूले धेरै व्याख्या गरिसक्नुहुन्छ। यो पनि मन्त्रार्थको वाणी हो। अवनुडय स्वीकारमे रक्षकम, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले मलाई रक्षा गरिबक्सनुहुन्छ भनेर मनैद्वारा स्वीकार हुनु पर्यो, महाविश्वास हुनु पर्यो। त महाविश्वास भइसकेपछि अब के गर्दैन त भनेर भन्दा म मेरो रक्षा गर्छु, मेरो बल लगाएर, मेरो सामर्थ्य लगाएर, मेरो अनुष्ठान गरेर, म विभिन्न शास्त्रमा भएका उपायहरू लगाएर मेरो रक्षा गर्छु भनेर जीवले मुक्ति प्राप्त गर्नको लागि भनेर, आफ्नो रक्षा गर्नलाई भनेर, आफ्नो परिवारको रक्षा गर्नको लागि भनेर विभिन्न यत्नहरू गर्नुहुन्छ, प्रयत्नहरू गर्नुहुन्छ भने त्यो भयो प्रतिषेध लाग्यो भगवानलाई। भगवानले म रक्षा गर्छु भन्ने छँदा छँदै तिमीहरूले आफ्नो रक्षा आफै गर्न थाल्यौ त मैले किन रक्षा गर्नु पर्यो? जस्तै एउटा ठुलो राजा रहेछन्, राजाको पत्नी रहेछन्। राजाको पत्नीले आफ्नो राजाले आफ्नो पत्नीलाई त आफ्नो जुन सम्मान हो त्योभन्दा धेरै सम्मान पत्नीलाई दिएर राख्छन् नि त राजाले। तर त्यो रानीलाई विश्वास भएन, मेरो राजाले मलाई सम्मान दिएर राख्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई हर क्षणमा साथ दिनुहुन्छ भन्ने विश्वास भएन। माइत जानु पर्यो, आफ्नो दाजुभाइका छोराछोरीहरूको व्रतबन्ध आयो भने अरू कुनै साधारण व्यक्तिहरूसँग म बुढासँग माग्दिनँ कि तपाईसँग माग्छु, मलाई पैसा दिनु न, मलाई यो सामान किन्नु छ भनेर गएर अन्य व्यक्तिहरूसँग उसले चाहिँ मागी भने के हुन्छ त? राजाको इज्जत जाँदैन। राजाले के भन्छन्, हेर म तिम्रो लागि रक्षा गर्छु भन्ने कुरो तिमीलाई थाहा छैन, म तिमीलाई हर क्षण तिमीलाई मैले साथ दिन्छु भन्ने थाहा छैन, आज म छँदा छँदै अर्को व्यक्तिसँग तिमीले यसरी चाहिँ माग्यौ तिम्रो समस्या समाधान गर्नको लागि भनेर भन्दा मेरो इज्जत गएन भनेर राजाले बताए झैँ हामीहरू शरणागत जीव जसरी आचार्यद्वारा भगवानलाई यो वस्तु आजदेखि हजुरको हो भनेर समर्पण गरिदिइसक्नुभयो भने हामीहरू अनादि भगवानका वस्तु हौ भने हामीहरूले चाहिँ भगवानले मलाई रक्षा गरिबक्सनुहुन्छ भन्ने कुरो विश्वास नभएर आफ्नो रक्षाको लागि भनेर विभिन्न स्थानमा गएर प्रार्थना गर्ने, देवतान्तरसँग प्रार्थना गर्ने, भाकल गर्ने, भगवानसँग नै भाकलहरू राख्ने अनेकौं यत्नहरू गर्छौँ भने के भयो त भनेर भन्दा त्यो प्रतिषेध लाग्यो भगवानलाई। प्रतिषेध लागिसकेपछि भगवानले के गरिसिन्छ त भन्दा ऊ आफ्नै प्रयत्नद्वारा, आफ्नै अनुष्ठानद्वारा, आफ्नै बलद्वारा ऊ आफ्नो रक्षा गर्छ रे। म बाहेक अरूलाई पनि रक्षक मान्छ रे, अरूलाई पनि यसले चाहिँ मेरो रक्षा गर्नु, मेरोलाई मुक्ति दिनु, मेरो आत्माको रक्षा गर्नु आदि इत्यादि भन्दै हिँड्छ रे। जाओस् न त, ऊ कोसँग प्रार्थना गर्छ, ऊ आफ्नो बल प्रयत्नले, आफ्नो अनुष्ठानले उसले मुक्ति पाउँछ भने पनि ठिकै छ, गरिरहोस्, आफैले अनादिकालदेखि पाप पनि नाश गरोस् र आफैले मलाई प्राप्त गरोस् भनेर भगवान उसलाई छोडिदिइसिन्छ। त्यस्तै गरी नै जसरी पर्वतले राजाले जितिसकेपछि त्यो पर्वतले मलाई यहाँ झन्डा राखिदिनु, मलाई यस्तो गर्नु भनेर केही पनि नि भन्दैन। त्यस्तै गरी नै हामी चेतनता छौँ, हामीहरू जीवमा चेतनता छ, बोल्न सक्छौँ, तर भगवानलाई प्रतिषेध लगाउनु भएन। अब नुडय स्वीकारमै रक्षक भनेर मलाई उहाँले रक्षा गर्नुहुन्छ भनेर स्वीकार गर्नुमै भगवानले श्रीपति सर्वेश्वर श्रीमन्नारायणले स्वतः रक्षा गरिसिन्छ। त्यही भएर मेरो रक्षा हुन्छ कि हुँदैन, मैले मुक्ति पाउँछु कि पाउँदिनँ, मैले वैकुण्ठ जान पाउँछु कि पाउँदिनँ, मैले यस्तो गरेको छैन, यस्तो गरेको छैन, ला मेरो के हालत हुने होला भनेर एक प्रकारको कतिपय भक्तहरूलाई चिन्ता हुन्छ। त्यो चिन्ता लिनु नै के भयो त भन्दा स्वरूप नष्ट हुनु हो। चिन्ता नलिकन ढुक्क भएर रहनु, मलाई जसरी पनि भगवानले रक्षा गरिसिन्छ, म भगवानको वस्तु हुँ, मलाई भगवानले जतिखेर माया अहिलेसम्म गरिरहनु भएको छ, अब पनि मायै गरिसिन्छ प्रभुले भनेर भगवानको जतिखेर पनि कृतज्ञता प्रकट गर्नु, उपकार स्मृति गर्नु, त्यो नै हामीहरूको स्वरूप हो भनेर बताइबक्सनुहुन्छ। अब यहाँ गाईको पछि पछि भगवान लाग्नु भएको त गाईले कृष्ण आएर मलाई पानी खुवाउन, कृष्ण मलाई चरण लैजाउन भनेर गाईले त भनेकी छैन नि त। तर के गर्नुहुन्छ यहाँ भगवान भन्दा गौमातेलाई महाविश्वास छ, मेरो कृष्णले मलाई रक्षा गर्नुहुन्छ भनेर। त्यही भएर भगवान कृष्ण गौमातेको पछि पछि लाइसिन्छ, चराउन पनि आफै लिएर गइसिन्छ, कहाँ दुःख पर्छ गौमातेहरूलाई आफै रक्षा गरिसिन्छ, गौमातेहरूलाई छोइदिसिन्छ। अनि भगवानको स्पर्शले सन्तुष्ट भएर आनन्दले पुष्ट भएर बस्छन्, घाँस खान पनि बिर्सिन्छन् गौमातेहरू। यस्तो स्थितिमा भगवानले रक्षा गरिसिन्छ गौमातेहरूको। त्यस्तै गरी नै गौमाते जस्तै हुनु है भनेर हामीहरूलाई श्री आण्डाल गोदादेवीले यहाँ सम्झाइबक्सनुहुन्छ भनेर श्री हाम्रा आचार्यहरूले व्याख्या गरिबक्सनुभयो। अब अर्को बताउनुहुन्छ, तिमीहरूलाई के के चाहियो त गोदादेवी, आएर धेरै मेरो प्रशंसा गर्यौ नि त, तिमीहरूले के के चाहियो भन न त भनेर भगवान सोधिसिन्छ। अब गोदादेवीले भगवानसँग के के माग्नुहुन्छ ध्यान दिएर सुन्नु है। कुडारे बेलुम शिर गोविन्दा उन्तन्नै पाडी परे कोन्डु याम पेरु सम्मानम नाडु पुखडुम परिसिनाल नन्ड्राघ भनेर भगवानसँग माग्न थाल्नुभयो। अब हामी के गर्न आएका त हौँ कृष्ण, ध्यान दिएर सुन्नु। उन्तन्नै हजुर श्रीपति सर्वेश्वर श्रीमन नारायणको पाडी परे कोन्डु वायार पाडी मुखार मुखले हजुरको जतिखेर पनि भजनहरू गर्ने, नाम सङ्कीर्तन गर्ने, पारी परे कोन्डु याम पेरु सम्मानम त हामी यसरी आएका छौँ, हजुरको नाम सङ्कीर्तन गर्नु नै हामीहरूको पुरुषार्थ हो भनेर हामीहरू आएका छौँ। अब हजुरले के गरिदिनुपर्छ त हामीहरूलाई भनेर भन्दा हामीलाई प्राप्त हुनुपर्ने सम्पूर्ण वस्तुहरू के के चाहिन्छ त्यो हामीहरू भन्छौँ, हजुर ध्यान दिएर सुनिबक्स्योस् भनेर उन्तने पाडी परे कोन्डु याम पेरु सम्मानम भन्दै श्री गोदादेवीले बताउन थाल्नुभयो। के के भन्नुहुन्छ त यहाँ भन्दा आलवार भनिबक्सनुहुन्छ, पहिला हामीहरूले उन्तने पाडी परे कोन्डु भनेर भन्दा पहिला चाहिँ मैले कसरी समय बिताएँ भने अरू अरूको प्रशंसा गरे, कहिले कसको प्रशंसा गरे, कहिले संसारीहरूलाई खुसी पार्नलाई उनीहरूको प्रशंसा गरे, हजुरलाई बिर्से मैले। ईश्वर नै ओडिन्द वर्गल रक्षकर अल्लर, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण बाहेक रक्षक कोही पनि हुँदैन भन्ने कुरो मलाई ज्ञान नै भएन। हजुरसँग नवविध सम्बन्ध छ, पिता च रक्षका शेषी भर्ता ज्ञेयो रमापति भनेर हजुरले बताइबक्सनु भएको, हजुरसँग नवविध सम्बन्ध छ भने मैले बिर्सिएँ, सबै बिर्सिएँ। संसारीहरूबाट मैले केही पाउँछु कि केही पाउँछु कि भनेर जतिखेर नि यो मुख संसारीहरूको प्रशंसा गर्नमै मेरो समयहरू व्यतीत भयो। अब त म त्यसरी समय व्यतीत गर्दिनँ, मेरो सारा समय हजुरकै नाम सङ्कीर्तन गरेर हजुरकै प्रशंसा गरेर नै मेरो सारा समयहरू व्यतीत गर्छु के प्रभु भनेर श्री गोदादेवीले यहाँ बताइबक्सनुहुन्छ। त आलवारले बताउनु भएको विषयलाई त्यस्तै गरी नै अब हजुरले के गर्नु पर्यो त भनेर भन्दा यामपेरु सम्मानम भनेर बताउनुहुन्छ। यामपेरु सम्मानम भनेर भनेको अब हजुरले हामीहरूलाई व्रत बसिसकेपछि सारा सामानहरू दिइबक्सनुहुन्छ भने फेरि सम्मान अरूले देख्दाखेरि नाडु पुखडुम सबै यो गाउँमा भएका जति जति भक्तहरू छन् नि उनीहरूले देख्दाखेरि ओहो यिनीहरूलाई भगवान्ले यति धेरै सम्मान गर्नुभएको, यति धेरै माया गर्नुभएको नि भनेर सबै भक्तहरूले पनि प्रशंसा गर्ने गरी हजुरले हामीहरूलाई त्यसरी सामानहरू दिनुपर्छ भनेर माग्न थाल्नुभयो। कसरी माग्नुहुन्छ ध्यान दिएर सुनिस् है। नाडु पुखडुम परिसिनाल नन्राघ सुडघमे, अब भगवान्सँग के माग्नुभयो गोदादेवीले भनेर भन्दा सुडघमे हातमा लाउने गहना माग्नुभयो पहिला, अनि त्यसपछि तोल बढाइए भनेर भनेको त्यसपछि पाखुरामा लगाउने गहना माग्नुभयो। तोडे सेबी पुवे भनेर भनेको कानमा लाउने कुण्डल माग्नुभयो। त्यसपछि सेबी पुवे भनेर भनेको कानमा लाउने कर्णपत्र हुँदो रहेछ, त्यो कानमा लाउने फुल, कानमा लगाउने फुल पनि मागिबक्सनु भयो। त्यसपछि फेरि पाडघमे भनेर चरणारविन्दमा लगाउने गहना मागिबक्सनु भयो। अब यहाँ हेर्नये पल्कलनुम यामणी बो भन्नुहुन्छ, एक दुईटा होइन के धेरै गहना चाहिन्छ के प्रभु मलाई। हजुरले फेरि एक दुईटा दिएर मलाई टार्न खोज्नु होला नि, त्यस्तो होइन, धेरै चाहिन्छ। आमाहरूलाई के चाहिन्छ भने बाबाहरूले बुढा गहना बनाइदिनु न भनेर भने एक सेट गहना बनाइदियो भने अब आमाहरूले त युट्युब हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, अनि विभिन्न कसको व्रतबन्धमा गयो अरे फेरि सबैले विभिन्न डिजाइनको गहना लगाएको देख्नुहुन्छ, अनि विभिन्न डिजाइनको गहना लगाएर देखिसकेपछि फेरि रहर लाग्छ, यो सेट पनि गहना पाए नि हुन्थ्यो, यो सेट पनि गहना पाए नि हुन्थ्यो भनेर विभिन्न गहनाहरूको चाहना हुन्छ। आमाहरूको जातको स्वभावै त्यस्तै हो। त्यहाँ गोदादेवीले पनि एक दुईटा एक दुईटा होइन, पल्कलनुम यामणी ओम हेर्न पल्कलनुम, यस्तो यस्तो गहनाहरू एक दुईटा होइन धेरै गहना चाहिन्छ भनेर भगवानसँग माग्दै भइबक्सनुहुन्छ। अब यहाँ प्रश्न उठ्छ, गहना माग्दाखेरि पनि पहिला भगवानसँग माग्दा पहिला शिरको माग्नु, अनि त्यसपछि वक्षस्थलको कानको माग्नु, वक्षस्थलको माग्नु, अनि हातको माग्नु, अनि चरणारविन्दको माग्नु नि त। गोदादेवीले किन यस्तो क्रम छोडेर माग्नुभयो? पहिला हातको गहना माग्नुभयो, त्यसपछि पाखुराको गहना माग्नुभयो, त्यसपछि कानको गहना माग्नुभयो, अनि कर्णपत्रको गहना माग्नुभयो, अनि त्यसपछि चरणारविन्दको गहना माग्नुभयो। किन यस्तो क्रम छोड्नुभयो गोदादेवीले भनेर भन्दा यहाँ हाम्रा पूर्वाचार्यहरूले व्याख्या गरिसिन्छ। अरे गोदादेवीले के खोजेको भनेर भन्दा आज त भगवानलाई पाउनु भयो नि त, भगवानलाई पाइसकेपछि उहाँहरूको उद्देश्य के छ त भनेर भन्दा भगवानको साथमा भगवानलाई आलिङ्गन गरेर भगवानको साथमा रहने। भगवानलाई भेटिसकेपछि अब भगवानले त हामीहरूलाई समाइबक्सनुहुन्छ। पहिला समाउँदाखेरि कहाँ समाउनुहुन्छ त? हातमा समाइबक्सनुहुन्छ। हामीहरू जीवात्मा जब वैकुण्ठ जान्छौँ, आण्डाल गोदादेवी त सानी फुच्ची भइसिन्छ त, वैकुण्ठमा हामीहरू जीवात्मा जान्छौँ। वैकुण्ठमा गइसकेपछि हामीहरू जीवात्मालाई भगवानले के गरिसिन्छ त? पहिला हातमा समाइबक्सनुहुन्छ जीवात्मालाई, अनि भगवान आलिङ्गन गरिसिन्छ हामीहरू जीवात्मालाई। अनि त्यसपछि भगवान तिमीहरू कति दुःख कष्टले आयो नि, तिमीहरूलाई कति गाह्रो भयो होला नि संसारमा बस्दा भनेर कानमा भगवान हामीलाई फुकिसिन्छ। अनि भगवान के गरिसिन्छ त भनेर भन्दा हामीहरूलाई स्वीकार गर्नुहुन्छ। स्वीकार गर्ने कसरी? संसारको रीति हो स्वीकार गर्ने भने चाहिँ विवाहमा बिच्छी लगाइदिन्छन् यता साउथ इन्डियातिर। हाम्रो नेपालमा पनि रुमाल छुनी भनेर ढुङ्गामा गोडा राखेर अनि त्यसपछि बेहुलाले चाहिँ के छोएर के प्रतिज्ञा गर्ने चलन छ। त्यस्तै गरी यहाँ पनि छ, बिच्छी लगाइदिएर अनि उसको गोडा चाहिँ ढुङ्गामा राखेर अनि त्यसपछि तिमी आजदेखि ढुङ्गा त्यो गोडा उसको छोएर तिमी आज यो ढुङ्गा जस्तो दृढ छ नि त्यस्तै गरी तिमी पनि हर कष्टहरूमा एकदम दृढ भएर धैर्य भएर बस्नुपर्छ है। माइतमा बाआमालाई थर्काएर खाएको जस्तो हुँदैन है विवाह गरिसकेपछि, त्यो भनेर प्रतिज्ञा गराएको हुन्छ भनेर यता चलन छ। त्यस्तै गरी नै श्री आण्डाल गोदादेवीले भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई पाउनुभयो।
पाइसकेपछि पहिला भगवानले हातमा समाउनुहुन्छ। हातमा समाउँदाखेरि त हातभरि गहना भयो भने भगवानको लागि भगवानलाई आनन्द आउँछ नि त। त्यही भएर पहिला हातमा लाउने गहना एउटा मात्र दिनु होला नि, फेरि एउटा दिएर हुँदैन नि। फलकलनोम धेरै चाहिन्छ भनेसिन्छ। त्यसपछि भगवानले आलिङ्गन गरिसिन्छ। अनि यहाँ पाखुरामा लगाउने गहना चाहियो। त्यही भएर चाहिँ उहाँले के मागिबक्सनु भयो भनेर भन्दा तोलबाट ये भनेर माग्नुभयो। त्यसपछि भगवानले आण्डाल तिमीलाई के चाहियो, के भयो, यत्रो चाँडोदेखि आएर कराएको पनि कति समय भइसक्यो भनेर भगवानले खुसुक्क कानमा भनेसिन्छ। त्यही भएर कानमा लाउने गहना चाहियो भनेर श्री आण्डालले माग्नुभयो। भगवानको लागि फेरि कानमै अझै आनन्द आउनु पनि त कानमा लाउने कर्णपत्र पनि चाहियो। त्यति गरेर भगवानले स्वीकार गरेपछि अब त विवाह गर्नु पर्यो नि त। त्यति गरिसकेपछि छोड्न मिलेन नि त, विवाह गर्नु पर्यो। विवाह गर्दाखेरि के गर्नु पर्यो भन्दा त्यो ढुङ्गामा चरण राखेको हुन्छ। अनि त्यो चरण त भगवानले चाहिँ प्रतिज्ञा गरेर बिच्छी लगाइदिँदाखेरि त त्यो यसो हेर्दाखेरि चरण नराम्रो त हुनु भएन नि त। चरणमा पनि गहनाहरू चाहियो। त्यही भएर चाहिँ त्यस अवस्थामा हजुरले चरणमा लाउने गहना पनि दिनुपर्छ भनेर श्री गोदादेवीले भगवानसँग यसरी मागिबक्सनुभयो। त भगवानसँग माग्दाखेरि के गर्नुहुन्छ भनेर भन्दा आज श्री आण्डाल गोदादेवीले भगवानसँग विवाह गर्नुभएको भनेर, अर्थात् वैकुण्ठमा जीवले भगवानलाई प्राप्त कसरी गर्छ, भगवानलाई प्राप्त गरिसकेपछि वैकुण्ठमा जीव गइसकेपछि भगवानलाई प्राप्त गरेपछि भगवानले कसरी जीवलाई चाहिँ के के दिनुहुन्छ, कसरी माया गर्नुहुन्छ भन्ने विषय पनि श्री गोदादेवीले यहाँ बताउनु भयो भनेर बताइबक्सनुहुन्छ। र त्यस्तै गरी नै श्री परकाल आलवारले पनि भगवानसँग अनुभव गरिबक्सनुहुन्छ। कैवण्डम तामरै भाइ कमलम पोलुम कनिडयुम अरविन्दम अडियुम अखुदे भनेर। त उहाँले पनि नायिका भावबाट भगवानसँग प्रेम गर्नुहुन्छ। परकाल आलवारले पनि के गर्नुहुन्छ अरे भनेर भन्दा भगवानसँग माग्नुहुन्छ। पहिला उहाँले पनि हातमा लाउने गहना माग्नुभयो, त्यसपछि मुखमा, अनि त्यसपछि आँखामा, अनि त्यसपछि फेरि तिरुवडी भनेर यसरी माग्नुभयो भगवानसँग। हजुरले आउनुहुन्छ अनि आएपछि के गर्नुहुन्छ भनेर भन्दा मलाई हेर्नुहुन्छ। अन्तिममा चाहिँ हजुरले मलाई स्वीकार गर्दाखेरि तिरुवडी पनि हेर्नुहुन्छ। मेरो तिरुवडीमा हजुरले मेरो चरणमा मेरो गोडामा हजुरले के गर्नुहुन्छ, बिच्छी लगाइदिनुहुन्छ। अनि बिच्छी लगाइदिएर मेरो शरण परेर अनि हजुरले के गर्नुहुन्छ, यसरी मेरो मुखमा हेर्नुहुन्छ। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ के चाहिन्छ भने गोडामा लाउने गहना चाहिन्छ। अनि बल्ल हजुरको मुखारबिन्द हेरेर अनि त्यसपछि मलाई अरू गहना चाहिन्छ भनेर आलवारले पनि माग्नु भएको विषयलाई पनि यहाँ बताइबक्सनुहुन्छ श्री हाम्रा पूर्वाचार्यहरूले। त्यस्तै गरी आण्डाल गोदादेवीले पनि प्रभु हजुरले मेरो चरण छुनु परेन, मेरो शरणमा हजुर पर्नु परेन, त्यही भएर मलाई चरणमा लाउने गहना चाहिन्छ भनेर भगवानलाई आण्डाल गोदादेवीले बडो विचित्र भावले भगवानसँग यसरी मागिबक्सनुभयो। हेर्नये पलकलनुम यामडी बोम, यस्तै धेरै धेरै हजुरले दिनुपर्छ। अर्को एउटा प्रसङ्ग यहाँ जोडिबक्सनुहुन्छ। वामन भगवान के गर्न जानुभयो भनेर भन्दा माग्न जानुभयो। कहाँ? बलि राजाबाट। बलि राजाबाटमा माग्न गइसक्नु भएपछि आमालाई वक्षस्थलबाट, लक्ष्मी तिमी मेरो वक्षस्थलमा एकछिन नबस्देऊ न के, म ब्रह्मचारी बनेर जानु छ, तिमी हट्देऊ न भनेर भन्दा अह हखला खिल्लेन हखला खिल्लेन हखला खिल्लेन, म त छोड्न सक्दिनँ, म त छोड्न सक्दिनँ, म त छोड्न सक्दिनँ, तपाईँको वक्षस्थल त मेरो अन्तःपुर हो, म त एकछिन पनि छोड्दिनँ भनेर भगवानको वक्षस्थलमै हर क्षण राज हुनुभएकी आमा। अनि जानुभयो। गइसकेपछि भगवानले अब के गर्ने त, निस्किएर जाने मान्दिनन् भने ठिकै छ भनेर अन्तपुरलाई चाहिँ के गर्नुहुन्छ, पर्दा लगाइदिनुहुन्छ, उत्तरीय ओढी बक्सनुहुन्छ। उत्तरीय ओढ्दा किन छेकेको प्रभु मलाई भनेर भन्दा तिमी भित्र बस्दा उत्तरीयमा बस्दाखेरि पर्दा लाउनु परेन, पर्दा नलाइकन अन्तःपुरमा बस्छ नि त, त्यही भएर पर्दा लगाइदिए कि भनेर भन्दा आमा चुप लाएर बस्नुभयो। अनि जानुभयो भगवान वामन भगवान सवारी भइबक्सेपछि बलिले के चाहियो प्रभु, तपाईँलाई के चाहियो, यस्तो सानो सानो हेर्दाखेरि तेजै तेजले युक्त हुनुभएको बटुकी ब्राह्मण आउनुभएको छ, तपाईँलाई के गहना दिउँ भनेर प्रत्येक गहनाहरूको नामहरू भन्न थाले। सबै चिजहरू गहनाहरूको नाम भनेर यो चाहियो कि यो चाहियो भनेर भन्दा भगवान चाहिँ मलाई चाहिँदैन चाहिँदैन भन्नुहुन्छ। अनि भित्रबाट आमा चाहिँ मलाई चाहिन्छ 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 भनेसिन्छ अरे आमाले भित्रबाट। अनि त्यसपछि जब फेरि बलिले के भने तपाईँलाई विवाह गर्नलाई म एउटा राम्रो केटी दिउँ भनेर भनिसकेपछि आमाको सातो गएर भनेर भन्नुभयो अरे भनेर पूर्वाचार्यहरू यहाँ मजाक आनन्द हँसाइबक्सनुहुन्छ रसको रूपमा। त्यस्तै गरी नै आण्डाल गोदा देवीलाई पनि के भनिबक्सनुहुन्छ भने अनेकौं गहनाहरू प्रभु, एक दुईटा गहना होइन, हामीहरूलाई धेरै हजुरले दिइबक्सनु पर्छ भनेर भगवानसँग माग्नुभयो। मागिसकेपछि अरू के भन्नुहुन्छ, आडयुडुप्पो मदन पिण्डे पाल सोरु भनेर भन्नुभयो। आडयुडुप्पोम वस्त्र त चाहियो, तर हामीले के गर्छौँ भने पहिला चाहिँ वस्त्र थिएन र पहिला वस्त्र थियो, तर कस्तो वस्त्र चाहियो हामीलाई? पहिला वस्त्र थियो, केही वस्त्र धारण गरेका थियौँ, तर अब चाहिँ भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण हे कृष्ण प्रभु, हजुरले धारण गर्नुभएको हजुरको प्रसादी वस्त्र हामीहरूलाई चाहियो। भगवानले धारण गरेको वस्त्र माग्नुभयो श्री गोदादेवीले। हामीहरूले पनि वस्त्र नयाँ किन्यौँ होइन, वस्त्र किन्यौँ भने भगवानलाई वस्त्र अर्पण गरेर, भगवानलाई समर्पण गरेर अनि बल्ल भगवानको प्रसादको रूपमा त्यो वस्त्रलाई हामीहरूले धारण गर्नुपर्छ। यस्तै यहाँ गोदादेवीले पनि भगवानसँग हजुरले समर्पण गर्नुभएको, हजुरले धारण गरिबक्सनु भएको हजुरको उच्चिष्ट वस्त्र, हजुरको प्रसादी वस्त्र हामीहरूलाई चाहियो। सामान्य वस्त्र हामीहरूलाई चाहियो होइन, दिव्य वस्त्र, हजुरले धारण गर्नुभएको वस्त्र हामीहरूलाई चाहियो भनेर श्री गोदादेवीले भगवानसँग मागिबक्सनु भयो। भगवानले ओहो तिमीहरूलाई त्यस्तो वस्त्र चाहियो ल नि त, म मेरै उत्तरीय दिन्छु भन्दै उत्तरीय पनि दिइबक्सनुहुन्छ, आफ्नो वस्त्रहरू दिइबक्सनुहुन्छ भगवान। त्यसपछि गोदादेवीले के माग्नुहुन्छ त भनेर भन्दा हामीहरू जीवात्मा भगवानका शेष वस्तु हौ नि त, शेष वस्तुले के गर्छौँ त? न भगवानसँग जे छ भगवानको त्यही भगवानको वस्तु हौ भनेर हर वस्तुहरू भगवानलाई प्रयोग गरेका वस्तुहरू नै हामीहरू धारण गर्छौँ। त यहाँ अदन पिण्डे पाल सोरु, त्यसपछि के माग्नुहुन्छ? त्यसपछि अदन पिण्डे पाल सोरु, अब गहना पनि लाग्यो, नाना पनि लाग्यो, धेरै गहनाहरू पनि पायौँ। त्यसपछि के चाहियो गोदा देवीलाई अब भन्दा मिठो खानेकुरा चाहियो के त। पाल सोरु मुडने पेइदु भनेर बताउनुहुन्छ। पालाले समैकपट्ट सोरु मुरयुम पडियाख नेयै इट्टु। कस्तो भने दुधमा बनेको खिर, दुधमा बनेको खिरमा फेरि के गर्नु पर्यो? घिउ हाल्नु पर्यो। घिउ राखिसकेपछि फेरि के गर्नु पर्यो भनेर भन्दा फेरि त्यो घिउले त्यो खिर सबै पुरिएको हुनु पर्यो, घिउबाट त्यो चामल देखिन भएन फेरि। र अहिले पनि आज कुडारैको विशेषता के हुन्छ भने प्रत्येक दिव्य देशको प्रत्येक सन्निधिहरूमा कुडारै भनेपछि धेरै घिउ राखेको अनि सखर पुङ्गल बन्छ, काजु किसमिस काजुहरू राखेको मिठो सखर पुङ्गल बन्छ, भगवानलाई भोग लाग्छ। आजको विशेषता भनेको विशेष सखर पुङ्गल। भोलि दध्योधन, भोलि चाहिँ करवैघल पिन्सेनु काणम सेनन्दन भगवान गइबक्सनुहुन्छ नि त, गाई गोठा गाईहरू लिएर जङ्गल जाँदाखेरि भगवानले खानेकुरा खाजा के लानुहुन्छ? दध्योधन। त्यही भएर भोलि विशेष दध्योधन मानिन्छ, आज विशेष सखर पुङ्गल मानिन्छ। अनि गोदादेवीले यसरी चाहिँ सखर पुङ्गल यस्तो हुनुपर्छ, हामीलाई छोपिने गरी चाहिन्छ भनेर माग्नुभयो। मागिसकेपछि मुडङ्गै बढी बार भनेर बताउनुहुन्छ। फेरि त्यो अब हातमा लियो होइन, हातमा लिइसकेपछि त्यो घिउ फेरि कुइनाबाट बग्नुपर्छ भनेर माग्नुभयो। त्यही समयलाई यहाँ एउटा दृष्टान्त दिनुहुन्छ। एक समयमा श्री पराशर भट्ट स्वामीले हातमा सखर पुङ्गल लिनुभयो अरे। आजकै कुडारैको दिन हातमा सखर पुङ्गल लिनुभयो। हातमा सखर पुङ्गल लिइसकेपछि हातबाट घिउ बगेर तल पुगिसक्यो। अनि पराशर भट्ट स्वामीले सखर पुङ्गलै खानु भएन अरे। अन्न खाइसकेपछि एकजना शिष्य हुनुहुँदो रहेछ, नम्बी तिरु वडुदी वडुनाडु दासर भन्ने एकजना ज्ञानी शिष्य हुनुहुँदो रहेछ। अनि सोध्नु भएछ, प्रभु हजुरले किन सखर पुङ्गल खानु भएन? हातबाट त्यो घिउहरू सबै कुइनाबाट झरिसक्यो, हजुर खानु पर्दैन भनेर प्रार्थना गर्नुभएछ पराशर भट्ट स्वामीलाई। पराशर भट्ट स्वामीले अनि उत्तर दिनुभयो, मुडनी पेदो मुडङ्गै वडिवार। मेरी आण्डाल गोदा देवीलाई नि के भयो थाहा छ? अम्बरमे तन्डिरे सोरे अरम सेयम भनेर बाबालाई भन्नुभएको थियो नि त, नन्द बाबालाई, हे बाबा हजुरले के गर्नुहुन्छ भन्दा अम्बरमे सारा वस्त्रहरूदेखि लिएर जलहरूदेखि लिएर अन्नहरूदेखि लिएर अनेकौं वस्तु कति दान दिनुहुन्छ भन्दा कति हो कति हो, यति दान, खालि वस्त्र दान दियो भने वस्त्र बाहेक केही दान दिनै जानु भएन कि उहाँले वस्त्र मात्र दान दिनुहुन्छ भनेको जसरी जे दान दिनलाई त्यही मात्र दान दिनुहुन्छ भने जसरी हजुर दान दिनुहुन्छ भनेर भन्नुको तात्पर्य, मेरो लागि त बाबा हजुरले दान दिनुहुन्छ ठिक छ, मेरो लागि त वस्त्र पनि उन्नुम सोरुम परुगिनिर तिन्नुम बेत्तलयुम एल्लाम कन्नान, पाल तेन दुध घिउ मह जति मिठा मिठाहरू छन्, धारण गर्ने पोषण गर्ने भोग्य सारा वस्तुहरू जति छन् त्यो सबै मेरो लागि कृष्ण, मेरो लागि भगवान नै हुनुहुन्छ भनेर गोदादेवीले भन्नुभएको छैन त। त्यस्तै गरी नै आज पनि उन्तन्नै पाडी परे कोन्डु याम पेरु सम्मानम, हजुरको नाम संकीर्तन गर्नु नै हामीहरूको लागि चाहिँ सबैभन्दा ठुलो पुरुषार्थ हो। हाम्रो हजुरको नाम संकीर्तन गर्न पाए, हजुरको भजन गर्न पाए हामीलाई केही पनि नि चाहिँदैन भनेर अगाडि भनिबक्सेको होइन। त्यही भएर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण अगाडि आएपछि सारा भोक प्यासहरू सबै मेटियो आण्डाल गोदा देवीको। त्यस्तै गरी नै मेरो पनि अगाडि हातमा सखर पुङ्गल त छ नि, अगाडि भगवानको दर्शन गरेको छु, मेरो भोक प्यास सबै मेटियो। त्यही भएर आण्डाल गोदा देवीको हातबाट चाहिँ घिउहरू बगे नि, भगवानलाई अगाडि देखेपछि त्यो भोग्य नै भगवान हुनुहुन्छ त, अगाडिको खिर अगाडिको सखर पुङ्गल कसले त्यो मिठो मान्ने, त भोग्य कृष्ण अगाडि भएपछि मेरो पनि भगवान अगाडि आण्डालले बताए अनुसार मेरो नम्पेरुमाल अगाडि भइसिन्छ अनि उहाँको अनुभव गरेर मलाई आनन्द आइरहेछ भनेर यसरी मुडनै पेइदो मुडङ्गै बढीबारको दृष्टान्त दिनुहुन्छ आचार्यहरूले। त्यसपछि अन्तिममा कुडिरिन्दु कुडिरन्दे लोरेम बाबा, ठिक छ अब हजुरले दिइसिन्छ यो सबै सामान होइन, यो सबै सामान दिनुहुन्छ भने हामीहरूले के एक्लै अनुभव गर्ने हो त भन्दा होइन, हामीलाई एक्लै पनि अनुभव गर्ने होइन। कसरी त भन्दा सबैजना बसेर हामीहरू अनुभव गर्न चाहन्छौँ। वैकुण्ठमा के गर्नुहुन्छ गोदादेवीले कसरी वैकुण्ठ माग्नुभयो भन्ने कुरो यहाँ स्पष्ट हुन्छ। वैकुण्ठमा जीव गइसकेपछि भगवानको साथमा भगवानले आफूले धारण गर्नुभएको सारा गहनाहरू सबै दिएर, हिजो आफू जस्तै बनाइदिएर, समान बनाइदिएर, आज आफूले धारण गरेका सारा वस्तुहरू आनन्ददेखि लिएर सबै चिज दिएर आफ्नो पत्नीको रूपमा स्वीकार गरेर सारा जीवहरूलाई भगवान एकमात्र पुरुष हुनुहुन्छ, सम्पूर्ण जीवहरू भगवानका पत्नी समान भए। अनि वैकुण्ठमा गइसकेपछि अब यहाँ गोदादेवीले के माग्नु भयो त? भगवानको मात्र अनुभव गरेर बस्ने होइन नि त, एक्लै भगवानको काखमा बसिरहने होइन नि त। अब नित्य सूर्यहरूको साथमा भगवानको अनुभव गर्न पाउनुपर्छ। वैकुण्ठमा गइसकेपछि ठुलो मण्डप छ अरे, त्यहाँ पनि ठुलो मण्डप छ अरे। त्यो मण्डपमा चाहिँ के गर्नुहुन्छ अरे, बन्दबर हेदिरकोल्ड मामडी मण्डपत्तो अन्तमिल पेरिनोपत्तो अडियरोड हिरुन्दमै भनेर आलवारले बताए झैँ अडियारघल कुडाङगडैये कुडुबन्द एन्ड्रु खोलो भनेर आलवारले बताए झैँ वैकुण्ठमा गएर सारा जीवहरू मोक्ष प्राप्त गरिसकेपछि तिरुमामणी मण्डपम भन्ने छ अरे। तिरुमामणी मण्डपममा नित्य सूर्यहरूदेखि लिएर यहाँबाट जानुभएको सारा मुक्त पुरुषहरूदेखि लिएर सदा सदाको लागि आनन्दको साथमा भगवत अनुभव गरेर बस्नुहुन्छ अरे। एउटा शरीर धारण गरेर होइन, जस्तो दासीले हजुरहरूले एउटा शरीरद्वारा केही भगवानका विषयहरू श्रवण गरायो भने हजारौं शरीरहरू धारण गरेर हजारौं भक्तहरूको साथमा भगवानको वैभव गाएर भगवानका अनेकौं कैङ्कर्य गरेर नित्य सूर्यहरूको साथमा मुक्त पुरुषहरूको साथमा यसरी चाहिँ रहनुहुन्छ वैकुण्ठमा गएपछि भनेर श्री गोदादेवीले बताइबक्सनुहुन्छ। त यामडी भो भनेर भगवानसँग चाहिँ के माग्नु भयो भनेर भन्दा हामीहरू यसरी धारण गर्छौँ त गहनाहरू हामी धारण गर्छौँ, गहना त धारण गर्छौँ, तर के त भन्दा पहिला पनि लगाउँथ्यौँ होला, वस्त्र पनि लगाउँथ्यौँ, गहना पनि लगाउँथ्यौँ, तर अहिले चाहिँ हामीहरू कृष्णलाई नपाउन्जेल केही पनि नि गर्दैनौँ भनेर बसेका थियौँ। कृष्णलाई पायौँ, अब कृष्णको लागि हामीहरूको कृष्णको अगाडि के गहना छ र अरू, कृष्ण नै हामीहरूको लागि सबै गहना हुनुहुन्छ भनेर कृष्ण बिना हामीहरूलाई कुनै गहनाको पनि रसै छैन। जसरी सीता आमालाई वनवास जाँदाखेरि भगवान रामको दर्शन बिना कुनै गहनाकै रस छैन भनेर गहना केही पनि धारण नगरिकन बस्नुभयो। त्यस्तै गरी नै भगवानका परम भक्तहरू जो भइबक्सनुहुन्छ, भगवानको परम भक्तहरूलाई भगवत प्रेम नै, भगवानको अनुभव नै सबै रसै रसले युक्त भएको हुन्छ, त्यो नै गहना हुन्छ। गहना त बाहिर त परिपूर्ण रूपमा गहना लगाए राम्री बनो, भगवानमा भक्ति नै छैन भने त्यो कस्तो हुन्छ? आचार्यहरूले बताउनुहुन्छ के भगवानमा भक्ति बिनाको ज्ञान, भगवानमा भक्ति बिनाको शास्त्रको ज्ञान भनेको चाहिँ हात्तीलाई नुहाइदिएको जस्तो, अर्को विधवा नारीले श्रृङ्गार गरेर धेरै राम्री बनेर हिँडेको जस्तो, अर्को सबलाई श्रृङ्गार गरेको जस्तो। सबलाई श्रृङ्गार गरेको के अस्तित्व हुन्छ? त्यस्तै गरी नै श्रीपति सर्वेश्वर श्रीमन नारायणमा भक्ति नै छैन, प्रेम नै छैन, स्नेह नै छैन भने कुनै ज्ञानले पनि काम गर्दैन, कुनै श्रृङ्गारले पनि काम गर्दैन, कुनै यो सत्कर्महरूले पनि काम गर्दैन। र भगवानमा प्रीति नै सबैभन्दा पहिलो श्रेणी हो। भित्रबाट लुकेको भक्ति हुनु पर्यो, अर्कालाई देखाउने भक्ति नै कि आफ्नै भित्रबाट जतिखेर पनि भगवानको अनुभव भइरहनु पर्यो, कल्याण गुणहरूको अनुभव हुनु पर्यो, भगवानको दिव्य मङ्गल विग्रहको अनुभव हुनु पर्यो, अनेकौं वैभवहरू, अनेकौं गर्नुभएका लीला गुण चेष्टाहरूको अनुभव हुनु पर्यो। त्यही बताइबक्सनुहुन्छ यहाँ। सिद्ध भगवान बिना भगवान शेष भइबक्सनुहुन्छ। त हामीहरू शेषी छौँ। हामी शेषी भएका जीवहरूलाई भगवानलाई पनि हामी बिना भगवान रामलाई पनि सीता आमा बिना, भरत बिना कुनै पनि श्रृङ्गारको रसको केही पनि आनन्द आएन प्रभुलाई भरत बिना। त्यस्तै गरी नै हामी बिना पनि भगवानलाई आनन्द आउँदैन। त्यस्तै भगवानका परम भक्तलाई पनि, जो शेष हुनुभएका भक्तलाई शेषी बिना आनन्द आउँदैन। गोदा देवीले यहाँ यस पासुरद्वारा हामीहरूलाई के सम्झाइबक्सनुहुन्छ भने भगवानले यति धेरै हामीहरूलाई माया गरिबक्सनुहुन्छ, यो सबै सामानहरू दिइबक्सनुहुन्छ, वैकुण्ठमा मुक्त पुरुषलाई नित्य सूर्यहरूको साथमा आनन्दको साथमा राखिबक्सनुहुन्छ भनेर भगवानले सबै कुरो, ओहो आण्डाल तिमीले त यस्तो माग्यौ नि, सबै वैकुण्ठमा गएर नित्य सूर्यहरूले मुक्त पुरुषहरूले प्राप्त गर्ने जे सामान हो त्यो सबै सामान तिमीले माग्यौ, सामान्य कुरो छैन है, माग्न त माग्यौ, ल ठिक छ म दिन्छु, तर म एउटा प्रश्न गर्छु उत्तर देऊ। के प्रश्न प्रभु हो भनेर भन्दा, तिमीले वैकुण्ठ माग्यौ होइन, मेरो साथमा रहने सबै चिज माग्यौ होइन, त्यो म दिन्छु, तर हेर एउटा सामान्य पुरुषलाई एउटा घरमा एउटा पत्नीले पति खुसी पार्न त कति धेरै चेष्टा गर्नुपर्छ, एउटा आमाले एउटा घर परिवारलाई खुसी पार्नको लागि कति धेरै मेहनत गर्नुपर्छ, एउटा कमारोले आफ्नो त्यो मालिकलाई खुसी पार्नको लागि उसको काम ठिक्क समयमा टक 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 उसले सोचे जस्तो काम गर्नुपर्छ। हरेक व्यक्तिले एउटा कम्पनीमा काम गर्यो भने त्यो कम्पनीको जुन मुख्य मान्छे हो उसलाई खुसी पार्नको लागि ठिक्क कामहरू सबै गर्नुपर्छ। त्यस्तै गरी नै म जगतको कारण भएँ, मुक्ति दिनेवाला भएँ, श्रीपति सर्वेश्वर श्रीमन नारायण भएँ, तिमीलाई थाहा छ तिमीले बार बार मेरो प्रशंसा गरेको गरेछौ भने मलाई प्राप्त गर्नु छ त तिमीले के गरेका छेउ त? मैले त शास्त्रमा कर्म ज्ञान भक्ति प्रपत्ति अनेकौं उपायहरू सबै बताएको छु नि त, तिमीले के गर्यौ मेरोलाई प्राप्त गर्नलाई भनेर प्रश्न सोधिसिन्छ भगवान आण्डाल गोदा देवीलाई। अनि प्रश्न गरिसकेपछि अब भोलिको पासुरमा 28 र 29 पासुरमा प्रभु म कस्तो हुँ, मैले के गरेँ हजुरलाई प्राप्त गर्नलाई, ध्यान दिएर कान खोलेर सुन्नु भनेर श्री गोदा देवीले सबै करवैघल पिन्चेन्रु कहाणम सैरन्दन बोम कुरैवन्रु मिल्लाद गोविन्दा अनेकौं शब्दहरूद्वारा ममा कर्म ज्ञान भक्ति केही पनि नि छैन, कुनै पनि दोष रहित हुनुभएका हे प्रभु म त दोषै दोषको खानी हो नि भनेर आफ्नो नैचानुसन्धान गर्दै मेरो कर्मद्वारा मैले हजुरलाई प्राप्त गर्ने होइन, हजुरको निर्हेतुक कृपाद्वारा नै मैले हजुरलाई प्राप्त गर्ने हो नि प्रभु भन्दै भगवानलाई प्रार्थना गरिबक्सनुहुन्छ। त्यो हामीहरू भोलि नै श्रवण गर्ने नै छौँ। आजलाई दासीले यहीँ विश्राम गर्छु। श्रीमत्यै विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रमेजामा त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिनी भूयात् नित्यश्रीर्नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम। श्री वाणाचल महामुनये नमः।